आज हामी सरस्वती छलफल गर्छौँ। त्यसमा मैले केही प्रश्नहरू तपाईँलाई राखिदिएको छु र सबैभन्दा पहिला यो भिडियोलाई म मेरो फेसबुक पेजबाट पनि लाइभ गरिदिन चाहन्छु। यो नाइस लोक्सियाको पेजबाट लाइभ छ है, यो मेरो पेजबाट पनि म लाइभ गरिदिइहाल्छु, त्यसपछि मैले सुरु गर्छु है त। ल अब तपाईँलाई यहाँ पहिलो प्रश्न मैले राखिदिएको छु, यसको समाधान तपाईँहरूले ट्राई गर्दै गर्न सक्नुहुन्छ। एकैछिनमा म यसको समाधानमा आइहाल्छु। सबैभन्दा पहिला यो भिडियोलाई म लाइभ गरिदिन्छु है, मेरो पेजबाट पनि म यसलाई लाइभ गरिदिन्छु। यसको ट्राई गर्दै गर्नुहोस् साथीहरूले, एक नम्बरको ट्राई गर्दै गर्नुहोस् त। म यसमा आइहालेँ, म लाइभ गरिदिँदैछु है, भिडियो लाइभ गर्दैछु। नाइस लोक्सियाको फेसबुक पेजबाट पनि लाइभ छ, मेरो पेज कैलाश ढकाल, कैलाश ढकालबाट पनि अब यो भिडियो लाइभ भइसकेको छ है। तपाईँहरूले यदि जुम आइडी पासकोड तपाईँसँग छैन, कोही लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि कहाँबाट हेर्ने, नाइस लोक्सियाको फेसबुक पेज र मेरो फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालबाट लाइभ हेर्ने है त। ल साथीहरू अब हेर्नुहोस् त, टिएससी भनिसकेपछि अब हाम्रो आधारभूत तहमा कतिवटा प्रश्न आउँछ, 5वटा प्रश्न आउँछ हो। त्यसपछि माध्यमिक तहमा कतिवटा भन्दाखेरि 8वटा आइक्यू क्वेसन्स आउँछन्, ठिक छ। त्यसो भने अब यो मेसेज डाइरेक्ट छ कि छ? ल है त। अब त्यसो भने अब त्यहाँनिर विभिन्न टपिकहरू, म्याथमेटिकल पार्ट, स्पेसियल रिजनिङ होइन, तपाईँको भिजुअल रिजनिङ, अब त्यसरी तपाईँको टपिकहरू राखिदिएका भए तापनि यिनलाई विशेष गरी हामी तीन भागमा डिभिजन गरेर पढ्न सक्छौँ। त्यो तीनवटा भाग भनेको फिगरको पार्ट जति तपाईँको नन भर्बल पार्ट भयो, म्याथमेटिक्सको पार्ट म्याथमेटिकल एबिलिटीमा आउँछ, त्यसै गरी भाषा सम्बन्धी प्रश्नहरू तपाईँको भर्बल पार्टमा आउँदछन् है। ल त्यसो भने साथीहरूले ल यो पहिलो प्रश्न चाहिँ ट्राई गरेर तपाईँहरूले मलाई यसको एन्सर च्याटमा लेखिदिनुहोस् त कृपया। के हुन्छ यहाँ अप्सन हेरेर भन्नु है, अप्सन हेरेर एबिसिडी कुन एन्सर हुन्छ भन्ने कुरा तपाईँले मलाई बताउनु पर्यो। ल भन्नुहोस् त, ल भन्नुहोस्। यो कोडिङ डिकोडिङ अन्तर्गत राखिएको प्रश्न छ। अब कोडिङ भनेर तपाईँको सिलेबसमा छ, त्यो भएको कारणले गर्दा मैले कोडिङ डिकोडिङको प्रश्न भन्ने हिसाबले यहाँ राखिदिएको छु। यसलाई सिम्पली एनालोजीमा पनि सोध्न मिल्छ, भर्बल एनालोजीमा पनि यसलाई सोध्न मिल्छ। त मैले कसैको च्याट देखिराखेको छुइनँ। ल भन्नुहोस् त यसको एन्सर त तपाईँले ट्राई गरेर के एन्सर निकाल्नुभयो, म एकैछिन तपाईँहरूलाई दिएँ। एकदमै राम्रो क्वेसन रहेको छ, यो गाह्रो पनि छैन, एकदम सजिलो क्वेसन छ। तर साथीहरू यसलाई कसरी डिल गर्नु हुँदो रहेछ भन्नको लागि मैले तपाईँहरूलाई यो प्रश्न मैले सुरुमै राखिदिएको छु। यो कोडिङको प्रश्न अथवा यसलाई भर्बल एनालोजीमा पनि सोध्न मिल्छ। भर्बल एनालोजीमा यही प्रश्नलाई हेर्नुहोस् त कसरी सोध्न मिल्छ भनेदेखि हेर्नुहोस् त, रङलाई हेर्नुहोस् त तपाईँको यसरी सोधिदिन सक्छ, WRONG रङ, यसको चाहिँ के छ GNORW हुन्छ भनेदेखि अब RIGHT राइटको के हुन्छ भनेर चाहिँ तपाईँलाई यसरी भर्बल एनालोजीमा पनि सोधिदिन मिल्छ, ठिक छ। ल साथीहरू यसको एन्सर के निकाल्नु भयो, यसको एन्सर के निकाल्नु भयो बताउनुहोस् त। ल अब यसको एन्सर साथीहरूले के THGIR भन्नुभएको छ कतिपयले, भन्नुहोस् है। तपाईँहरूको मलाई च्याट देख्न समस्या भइरहेको छ, एकैछिन के भएको यो हामी हेर्दैछौँ। एकैछिन धैर्य गर्नुहोस्, अरू साथीहरू पनि हामीसँग जोडिँदै हुनुहुन्छ। 109 जना अहिले हामीलाई चाहिँ जुममा जोडिनु भएको छ। भन्नुहोस् है एकैछिन है, तपाईँको च्याट हेर्न मिल्ने बनाउँदैछौँ हामी यहाँ।
तपाईँहरूले के एन्सर कमेन्ट गर्नु भएको छ त्यो मैले अहिलेसम्म देखिरहेको छुइनँ, त्यो हेरेपछि म यसको लजिक तपाईँहरूलाई बताइहाल्छु। ल एन्सर लेख्नुहोस् त। ल अब तपाईँहरूको च्याट मैले देख्न सक्छु। ल एन्सर लेख्नुहोस् त, अब च्याटमा लेखिहाल्नुहोस् त, हेरौँ के के एन्सर लेख्नुहुन्छ साथीहरूले, हेरौँ त कसको के के आयो, लेख्नुहोस् त च्याटमा, लेख्नुहोस् लेख्नुहोस् तपाईँहरूको एन्सर के निकाल्नुभयो। रङको कोड GNORW भयो जस्तै राइटको के हुन्छ त? कोडिङको प्रश्न रहेको छ साथीहरू। डी भन्नुभयो, म्याकबुकजीको एन्सर डी आएको छ। ल अरू साथीहरू पनि भन्नुहोस् है, सबैजना सहभागी हुनुहोला। यहाँ जति पनि सहभागी हुनुहुन्छ सबै साथीहरूले आफूलाई के हो त यसको एन्सर के हो जस्तो लाग्यो त्यो बताउनु होला, मलाई च्याटमा लेख्नुहोस् त। ल एकजना साथीको डी आएको छ, अरू साथीहरूको के छ? ल एकदम एक्टिभ हुनु पर्यो क्लासमा, जवाफ दिनु पर्यो। ल हेर्नुहोस् है त, अब हामीलाई के लाग्न सक्छ भने हेर्नुहोस् त, WRONG, यो WRONG को कोड के छ? GNORW। एउटा हामी स्पष्ट रूपमा के देखिरहेछौँ भने यसलाई उल्टोबाट लेख्दा GNORW हुन्छ। हेर्नुहोस् त, यसलाई उल्टोबाट लेख्दा GNORW हुन्छ। त्यसमा नि यसलाई उल्टोबाट लेख्दाखेरि के हुनुपर्ने हो? THGIR हुनुपर्ने हो। तर THGIR त कुनै पनि अप्सनमा छैन नि त, त्यही भएर नन भन्ने हिसाबले एकजना साथीले नन भन्नु भएको होला। तर हेर्नुहोस् यो एन्सर होइन, किनभने एउटा तरिकाले यसलाई के हुन्छ पछाडिबाट हेर्नुहोस् त, क्रमशः लेख्दा एउटा यो GNORW भयो जस्तै अरू कुनै तरिकाले यो GNORW हुन सक्छ त भन्ने सम्भावनालाई पनि ख्याल गर्नु पर्यो। यसो गर्दाखेरि हेर्नुहोस् त, यो यहाँ भएका लेटरहरू मध्ये सबैभन्दा पहिले के आउँछ? जी आउँछ होइन, सबैभन्दा पहिला जी आउँछ, यो 7औं लेटर हो। त्यसपछि यान 14औं भयो, ओ 15औं भयो, त्यसपछि तपाईँको आर कति भयो? 18औं भयो होइन, त्यसपछि डब्लु भनेको 23औं भयो कि भएन? भनेपछि हेर्नुहोस् त, यहाँबाट यो कोड कसरी गरियो भन्दाखेरि अल्फाबेटिकल अर्डरमा लेटरहरूलाई राखेको है। सबैभन्दा पहिला जी आउने भयो, त्यसपछि यान अनि ओ आर र डब्लु आउने भयो यहाँ भएका लेटरहरू मध्ये। त्यसो भने RIGHT मा सबैभन्दा पहिला के आउँछ? जी आउँछ, त्यसपछि याच आउँछ, त्यसपछि आई आउँछ, त्यसपछि आर आउँछ, अनि लास्टमा टी आउँछ हो। ल त्यसो गर्दा GHIRT भनेको कुन अप्सन भयो त? अप्सन सी भयो। ठिक छ, सिम्पल क्वेसन हो, तर हामी अरू तरिकाले विभिन्न तरिकाले सोच्दा सोच्दै यति सानो कुरा चाहिँ सोच्न बिर्सिराखेका हुन सक्छौँ भने अब बिर्सिनु भएन। सिम्पली अल्फाबेटिकल अर्डरमा के गरेर एरेन्ज गरेर पनि के गरेको हुनसक्छ, तपाईँहरूलाई प्रश्न राखेको हुनसक्छ। ठिक छ, रङको कोड GNORW भनेको उल्टोबाट लेख्दा मात्रै नभएर कसरी पनि हुँदो रहेछ भन्दाखेरि रङको कोड GNORW यदि के गर्नुभयो लेटरहरूलाई अल्फाबेटिकल अर्डरमा राख्नुभयो भने पनि के आउँदो रहेछ? GNORW आउँदो रहेछ। त्यसै गरी राइटको GHIRT हुने भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस् त, बुझियो? लजिक बुझियो कि बुझिएन? लेख्नुहोस् च्याटमा, लजिक बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? लेख्नुहोस् लेख्नुहोस् च्याटमा लेख्नुहोस् त, बुझ्नु भएको छ? लजिक बुझियो कि बुझिएन? लेख्नुहोस् त। ल अब यो प्रश्न राखिदिएको छु मैले। अब यसलाई तपाईँको केमा सोध्न मिल्छ भने इन अ सेन्स यसलाई भर्बल पजलमा सोध्न मिल्छ है। भर्बल पजल भन्ने तपाईँलाई टपिक भर्बल रिजनिङमा राखेको छ, त्यसमा भर्बल पजल भनिसकेपछि शाब्दिक कुराहरू आउने भयो, वर्डहरू आउने भयो, ल्याङ्ग्वेजको कुरा आउने भयो, ठिक छ। र पजल भनिसकेपछि एकछिन अलमल गराउने खाले जस्तो सुकै प्रश्न पनि तपाईँलाई भर्बल पजलमा सोध्न सक्छ। ल त्यसमा यसको एन्सर के होला साथीहरूले मलाई च्याटमा लेख्नुहोस् त। ल यसको एन्सर के हुन्छ एकपटक च्याटमा लेखिदिनुहोस्। यसको एन्सर के हुन्छ लेख्नुहोस् त साथीहरूले, के लाग्छ तपाईँहरूलाई यसको एन्सर के हुन्छ जस्तो लाग्छ? कृपया एकपटक च्याटमा लेखिदिनुहोस् त साथीहरूले। लेख्नुहोस् है, एकदम एक्टिभ हुनु पर्यो है, हाम्रो क्लासमा चाहिँ एकदमै इन्टरेक्सन गर्नुपर्छ है। तपाईँहरूले आफूलाई के हो जस्तो लाग्छ उत्तर लजिक सहित कृपया च्याटमा लेखिदिनु होला। तपाईँको लजिक मिल्यो भने एकदमै राम्रो, मिलेन भने पनि सल्भ गरिदिनको लागि म छँदैछु, त्यसको लागि आत्तिनु परेन। ल भन्नुहोस् त दुईको के आयो एन्सर? लेख्नुहोस् च्याटमा लेख्नुहोस् त, दुईको के आयो त एन्सर भन्नुहोस्। ल हेर्नुहोस् यहाँ के दिएको छ, दुईवटा लिस्ट दिएको छ, ए र बी दिएको छ। What word is missing from the list B भन्छ। अब लिस्ट बीबाट कुन मिसिङ छ भन्ने कुरा थाहा पाउनको लागि अब हामीले के हेर्नु पर्यो भने यो ए र बी का शब्दहरू बीच के सम्बन्ध छ भन्ने कुरा हेर्नु पर्यो। सिम्पली ए र बीमा भएका हेर्नुहोस् त वर्डहरू के हुन सक्छन्, आफ्नो मिनिङ अनुसारले सिनोनिम हुन सक्छन्, पर्यायवाची हुन सक्छन्, अथवा विपरीतार्थी एन्टोनिम हुन सक्छन्, अथवा अरू कुनै तरिकाले पनि ए र लिस्ट ए र लिस्ट बीका शब्दहरू रिलेट भएका हुन सक्छन्। त्यसमा नि यहाँनिर चाहिँ रिलेसन कसरी छ भन्दाखेरि हेर्नुहोस् त, यो पहिलो लिस्टबाट मैले यहाँ एमएएल लिएँ र यसबाट टिए लिएँ भने एमएएलटिए बन्यो। यो एमएएलटिए माल्टा भनेको के हो, एउटा देशको नाम हो कि होइन? हो। त्यसै गरी हेर्नुहोस् त, इलोप र रुलरबाट मैले यहाँबाट पी लिएँ, यहाँबाट आरयु लिएँ भने यो के हुन्छ, पेरु हुन्छ। यो पेरु पनि के भयो, एउटा देशको नाम भयो। त्यसै गरी डब्लुआइएनसिएचबाट सिएच लिएँ र इनेबिलिटीको आइएनए लिएँ भने यो के हुन्छ, सिएचआइएनए चाइना हुन्छ। भनेपछि लिस्ट ए र लिस्ट बीमा हेर्नुहोस् त, तपाईँहरूले लिस्ट ए र लिस्ट बीका वर्डहरूलाई एकसाथ राखेर हेर्दाखेरि के बनिरहेको छ भन्दाखेरि यसका पछाडितिरका लेटर र यसका अगाडितिरका लेटर मिलेर देशको नाम बनिरहेको छ। त्यसमा अब दुईको एन्सर के हुन्छ ल मलाई भन्नुहोस् त, अब च्याटमा लेख्नुहोस् त, दुईको के हुनु पर्यो साथीहरू, लेख्नुहोस् च्याटमा लेख्नुहोस् त, दुईको के हुनु पर्यो लेख्नुहोस्, के हुनु पर्यो भन्नुहोस्, भन्नुहोस् एन्सर भन्नुहोस् त। र च्याटमा म हेर्दैछु, तपाईँहरूको च्याट हेर्दैछु, कतिजना एक्टिभ हुनुहुन्छ, कतिजनाले इन्टरेक्सन गरिराख्नु भएको छ। नर्वे भन्नुभयो विज्ञान भट्टराईजीले, ठिक छ, नर्वे, भेरी गुड। हेर्नुहोस् त, यहाँ एनओआर छ, यहाँ एनओआर छ भनेपछि अब यहाँनिर WAYFARER हेर्नुहोस् त, WAYFARER भयो भने यसको नर र यसको वे मिलेर के हुन्छ, नर्वे बन्छ, जुन अर्को के हुन्छ, देशको नाम बन्छ है। जुन अर्को तपाईँको के बन्छ त, नर्वे भनेको देशको नाम बन्छ। यसलाई तपाईँको केमा सोध्न मिल्छ, भर्बल पजलमा सोध्न मिल्छ है, भर्बल पजलमा सोध्न मिल्ने क्वेसन हो। दुईवटा स्क्रिन छ हेर्नुहोस् त, दुईवटा स्क्रिन छ, सेयर गरेको स्क्रिन चाहिँ हेर्नु होला है, दुईवटा स्क्रिन छ। बोली मेरो यसै पनि तपाईँ सुनिराख्नु भएको हुन्छ, सेयर गरेको स्क्रिन चाहिँ हेर्नु होला है, सेयर गरेको स्क्रिन चाहिँ हेर्नु होला। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? लजिक कस्तो लाग्यो भन्नुहोस् त, पनि च्याटमा लेख्नुहोस् त साथीहरू, लजिक कस्तो लाग्यो, बुझ्नुभयो कि बुझ्नु भएन? भर्बल हेर्नुहोस् त, तपाईँको भर्बल पजलमा सोध्न मिल्ने क्वेसन हो है यो, ठिक छ। ल बुझ्नु भएको छ है, ओके। ल बुझ्नु भएको छ भने म नेक्स्टमा गएँ। ल हेर्नुहोस् त, अब यो प्रोफिट एन्ड लसको क्वेसन यहाँ तपाईँहरूलाई राखिदिएको छु। प्रोफिट एन्ड लसको क्वेसन, 36वटा वस्तुको क्रय मूल्य भनेको सिपी, हेर्नुहोस् त, 36वटा वस्तुको क्रय मूल्य 30वटा वस्तुको विक्रय मूल्य भनेको हेर्नुहोस् त 30वटा वस्तुको एसपीसँग बराबर हुन्छ भने नाफा वा नोक्सान प्रतिशत निकाल्नुहोस् भनेर भनेको छ है। भनेपछि अब यस्तो क्वेसन आयो भने के गर्ने भने क्वेसनले जे भनेको छ ठ्याक्कै त्यही लेख्नुहोस् त। 36वटाको सिपी हेर्नुहोस् त, 36वटा वस्तुको क्रय मूल्य हेर्नुहोस् त, 36वटा वस्तुको क्रय मूल्य के छ, 30वटा वस्तुको विक्रय मूल्यसँग बराबर छ भनेपछि 36 सिपी भनेको 30 एसपी भयो। ल अब यहाँबाट सिपी बाई एसपी निकाल्नुहोस् त, सिपी बाई एसपी निकाल्नुहोस्। सिपी बाई एसपी निकाल्दा हेर्नुहोस् त, एसपीले यता आएर भाग गर्यो भने 30लाई 36ले भाग गर्छ गएर 30 बाई के भयो, 36 भयो। यसलाई कतिले काट्छ, 6 पञ्चे 30, 6 छका 36ले काट्छ, ठिक छ। यहाँसम्म बुझ्नुभयो? सिपी बाई एसपी भनेको 5 बाई 6 आएसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नुहोस् त। सिपी बाई एसपी 5 बाई 6 आएसम्म कसैलाई केही कन्फ्युजन छ? लेख्नुहोस्, च्याटमा लेख्नुहोस् त। सिपी बाई एसपी 5 बाई 6 आएसम्म कसैलाई केही कन्फ्युजन छ? छ त? छैन है। ल छैन भने अब हेर्नुहोस् त, यो कसरी के अब बुझ्न सकिन्छ यसबाट भने सिपी 5 एसपी 6 जस्तो बुझ्यो। हेर्नुहोस् त, सिपी चाहिँ 5 एसपी चाहिँ 6 भन्नुको मतलब के भयो भने 5 रुपियाँमा किनेर 6 रुपियाँमा बेच्नुभयो भने के हुन्छ भन्नुहोस्। 5 रुपियाँमा किनेर 6 रुपियाँमा बेच्नुभयो भने के हुन्छ? थोरैमा किनेर धेरैमा बेच्नुभयो भने के हुन्छ? नाफा हुन्छ कि नोक्सान हुन्छ? च्याटमा लेख्नुहोस् त ल। थोरैमा किनेर बेच्नुभयो भने नाफा हुन्छ कि नोक्सान हुन्छ? लेख्नुहोस् त। थोरैमा किनेर धेरैमा बेच्नुभयो भने के हुन्छ? खै च्याटमा लेख्नुहोस्, लेख्नुहोस् साथीहरू। थोरैमा किनेर धेरैमा बेच्नुभयो भने के हुन्छ? नाफा हुन्छ है। के हुन्छ? नाफा हुन्छ। थोरैमा किनेर धेरैमा बेच्दा के हुन्छ? नाफा हुन्छ। कति बराबरको नाफा भयो हेर्नुहोस् त, 1 बराबरको नाफा भयो। अब नाफा प्रतिशत हेर्नुहोस् त, नाफा प्रतिशत अथवा नोक्सान प्रतिशत जहिले पनि ध्यान दिनु होला। वास्तविक नाफा अथवा नोक्सान प्रतिशत भनेको जहिले पनि के को आधारमा? क्रय मूल्यको आधारमा क्यालकुलेसन गरिन्छ, ठिक छ। वास्तविक नाफा अथवा नोक्सान प्रतिशत भनेको जहिले पनि क्रय मूल्यमा। भनेपछि हेर्नुहोस् त, नाफा कति भएको छ? 1 भएको छ।
यो एक केमा भएको? सिपीमा भएको, त्यही भएर सिपीले भाग गर्ने 1/5। अब प्रतिशत निकाल्न इन्टु के 100%। 5ले 100लाई 20 पटक गयो भने चाहिँ कति पर्सेन्ट नाफा भयो त भन्दा 20% नाफा भयो, जुन कहाँ छ? अप्सन एमा छ। ठिक छ, काहीँ कन्फ्युजन छ भन्नुहोस् त ल साथीहरू, काहीँ कन्फ्युजन छ भन्नुहोस् त, काहीँ कन्फ्युजन छ तपाईँहरूलाई यसमा? काहीँ कन्फ्युजन भयो मलाई सोध्नुहोस्, च्याटमा भन्नुहोस् सर यो स्टेपमा कन्फ्युजन भनेर बताउनुहोस् त, म तपाईँहरूको जवाफ दिन्छु है। कन्फ्युजन भएको ठाउँमा म क्लियर बनाइदिन्छु, यदि कन्फ्युजन छ भने कृपया भन्नुहोला। ठिक छ, बुझ्नु भएको छ सबैले? 100 हेर्नुहोस् त 33 जना हाम्रो यो जुममा सहभागी हुनुहुन्छ अहिले। ल भन्नुहोस् त बुझ्नु भएको छ कि छैन साथीहरू? जवाफ दिनु पर्यो है कृपया, बुझ्यो बुझिएन भन्ने कुरा रेस्पोन्स पनि दिनु होला, किनभने तपाईँले नलेखेसम्म बुझ्नुभयो कि बुझ्नुभयो तपाईँले नभनेसम्म मलाई थाहा हुँदैन। त्यो भएको कारणले गर्दा च्याट बक्समा लेखिदिनुहोस् त बुझ्नुभयो, काहीँ केही कन्फ्युजन छ भने भन्नुहोस्, कसैलाई काहीँ केही कन्फ्युजन भयो सोध्नुहोस् त। छ कन्फ्युजन? छैन है। ल छैन भने म अगाडि बढेँ, नेक्स्ट क्वेसनमा गएँ। हेर्नुहोस् त ल यो फिगर म्याट्रिक्स भनेर तपाईँलाई म्याट्रिक्स रिजनिङ भनेर राखिदिएको छ, यो फिगर म्याट्रिक्सको प्रश्न हो। ल यसको एन्सर के हुन्छ होला साथीहरूले? यसो यो चित्रलाई राम्रोसँग हेरेर तपाईँहरूले मलाई एन्सर दिनु होला। ठिक छ, 4 नम्बरको प्रश्न के हो त, यसको लजिक के हो त, कुन आधारमा हेर्नुहोस् त, कुन लजिकको आधारमा कुन अप्सन करेक्ट हुन्छ ल बताउनुहोस्। अब यो रिलेसन भनेको रोमा पनि हुनसक्छ, रो भनेको हेर्नुहोस् त, रो भनेको एलोङ the horizontal Roma पनि हुनसक्छ, अर एलोङ the के त कलम, एलोङ the vertical पनि तपाईँको रिलेसन हुनसक्छ, अथवा रोमा कलममा दुवैमा पनि तपाईँको रिलेसन हुन सक्छ। ल के होला त यसको एन्सर साथीहरू? च्याटमा लेखिदिनुहोस् कृपया, च्याटमा लेख्नुहोस् के होला यसको एन्सर। ल हेर्नुहोस् है त, यसको लजिक चाहिँ के हो भने साथीहरू मलाई एकदमै ध्यान दिनु होला। यसको लजिक चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, यहाँ ब्ल्याक स्टार गर्नु त रोमा ब्ल्याक कतिवटा छ? एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा छ। हेर्नुहोस् त ब्ल्याक स्टार र व्हाइट स्टार है, मैले के लेखेँ ब्ल्याक स्टार र व्हाइट स्टार, म रोमा हेर्दैछु। ल हेर्नुहोस् त रोमा ब्ल्याक कतिवटा भयो? पहिलो रोमा पाँचवटा, व्हाइट पनि पाँचवटा। हेर्नुहोस् त व्हाइट के 1 2 3 4 पाँचवटै भयो व्हाइट पनि। त्यसै गरी दोस्रो रोमा ब्ल्याक हेर्नुहोस् त एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, दोस्रोमा पनि ब्ल्याक स्टार पाँचवटा, व्हाइट एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटै भयो। भनेपछि हामीले हेर्नुहोस् त तिनवटै रोलाई एकसाथ मिलाएर हेर्दा के हुँदो रहेछ? ब्ल्याक स्टारको सङ्ख्या पनि 5 हुँदो रहेछ र व्हाइट स्टारको सङ्ख्या पनि 5 हुँदो रहेछ। त्यसमा नि हेर्नुहोस् त यसमा व्हाइट गर्नु हो भने 1 2 3 4 5 पुगिसक्यो, दुईटा रोमै 5 पुगिसक्यो भने अब यो मिसिङ ठाउँमा के आउनुपर्छ भन्नुहोस् त? ब्ल्याक स्टार मात्रै आउनुपर्छ। कतिवटा ब्ल्याक स्टार आउनु पर्यो हेर्नुहोस् त, व्हाइट स्टार त थर्ड रोमा 5 पुगिसक्यो, ब्ल्याकको लागि एउटा, दुईटा, तिनटा ब्ल्याक स्टार छ भने अब यहाँ कतिवटा, दुईवटा के आउनु पर्यो? ब्ल्याक स्टार आउनु पर्यो कि परेन? मात्रै दुईवटा ब्ल्याक स्टार आउनु पर्यो। त्यो हिसाबले तपाईँको एन्सर के हुन्छ? अप्सन डी हुन्छ है। यदि तपाईँले कलममा हेर्नुभयो भने पनि प्रत्येक कलममा के छ? ब्ल्याक स्टार पनि 5वटा र व्हाइट स्टार पनि 5वटा छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरूले? बुझ्यो बुझिएन ल लेखिदिनुहोस्, भन्नुहोस् त, छिट्टो भन्नुहोस्। च्याट चाहिँ गर्नु पर्यो है, एकदमै निरन्तर रूपमा हामीसँग तपाईँ टचमा बस्नु पर्यो, च्याट मार्फत नै भए पनि बुझिएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँहरूले हामीलाई जानकारी गराउनुपर्छ है। बुझ्नु भएको छ साथीहरू? ल बुझियो भन्नुभएको छ हरि ओझाले, अरू साथीहरूले बताउनुहोस् त, अरू साथीहरूले भन्नुहोस् बुझ्नु भएको छ? लेख्नुहोस् लेख्नुहोस्, अरू साथीहरूले पनि च्याटमा लेख्नुहोस् त, लेख्नुहोस् साथीहरू, बुझ्नु भएको छ कि छैन? केही कन्फ्युजन भए सोध्नुहोस् है, केही कन्फ्युजन भए सोध्नुहोस्। ल यो बुझ्नु भएको छ है, ल सबैले बुझ्यो भन्नुभएको छ, त्यसो हुँदा म नेक्स्टमा गएँ। ल हेर्नुहोस् त, अब 5 नम्बरमा क्वेसन राखेको छु मैले, यो पर्सेन्टेजको क्वेसन राखेको छु। एउटा पाइपलाई दुईवटा टुक्रामा विभाजन गरियो, लामो टुक्राको लम्बाइ पाइपको कुल लम्बाइको 80% छ भने लामो टुक्रा छोटो टुक्रा भन्दा कति प्रतिशत लामो छ भने चाहिँ एकदमै राम्रो क्वेसन छ यो है, एकदमै सिम्पल क्वेसन हो, तर कतिपय साथीहरूले चाहिँ यसलाई तलपट्टि के को रिफरेन्समा चाहिँ क्यालकुलेसन गर्ने पर्सेन्टेज त्यो नजानेर बिगारिराख्नु भएको हुनसक्छ, भनेपछि यसलाई बुझाउँछु है त। ल अब यहाँ पर्सेन्टेजको कुरा गरेको छ भने हामीले बेस 100 हुने गरी क्यालकुलेसन गर्दा सजिलो हुन्छ। भनेको मतलब एउटा पाइपमा हेर्नुहोस् त लामो टुक्राको लम्बाइ के छ, कुल लम्बाइको 80% भन्नुको मतलब मैले कुल लम्बाइ 100 मानिदिन्छु, 100 मिटर मान्नुहोस् अथवा 100 सेन्टिमिटर मान्नुहोस्, कुल लम्बाइ के गरेँ 100 मान्ने है, कुल लम्बाइ 100 मान्ने। अब लामो टुक्रा चाहिँ के हो, 100 को के त 80%। हेर्नुहोस् त लामो टुक्रा भनेको 100 को 80% भनेको कति हुन्छ, 100 को 80% भनेको 100 इन्टु 80% पर्सेन्टेजलाई फ्रेक्सनमा लान के भयो? डिभाइड बाई 100, 100को 80% भनेको 80 नै हुन्छ। त्यसमा लामो टुक्राको लम्बाइ 80 हो भने अब छोटो टुक्रा कति हुने भयो? 100 माइनस 80 भएर 20 हुने भयो। ल यति लेखेको बुझियो बुझिएन भन्नुहोस् त? यति लेखेको बुझ्नुभयो? मैले कुल लम्बाइ 100 माने, कुल लम्बाइ 100 माने भने लामो टुक्राको लम्बाइ 80 भयो र छोटो टुक्राको लम्बाइ कति भयो त? 20 भयो। यहाँसम्म बुझ्नुभयो? च्याटमा लेखिदिनुहोस् त साथीहरू, यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। स्टेप वाइज हामी जान्छौँ। बुझ्नुभयो? लेख्नुहोस् लेख्नुहोस्, च्याटमा लेख्नुहोस् त। बुझ्नु भएको छ? बुझिएको छ कि छैन? बुझ्नु भएको छ है। ल यहाँसम्म बुझ्नु भएको छ भने अब तपाईँलाई के सोधेको छ? लामो टुक्रा छोटो टुक्रा भन्दा भनेको छ। हेर्नुहोस्, लामो टुक्रा छोटो टुक्रा भन्दा भन्नुको मतलब केसँग कम्पेयर गर्नु पर्यो? छोटो टुक्राको लम्बाइसँग कम्पेयर गर्नु पर्यो। अब हेर्नुहोस् त, लामो टुक्रा छोटो टुक्रा भन्दा कति लामो? 60 लामो। ठिक छ। हेर्नुहोस् त, यो 20 हो, यो 80 हो भने 60 लामो। मानौले यो तपाईँको सेन्टिमिटर थियो भने यो सेन्टिमिटर हुन्थ्यो, यो पनि सेन्टिमिटर हुन्थ्यो। ठिक छ। यो 20 सेन्टिमिटर, यो 80 सेन्टिमिटर हो भने 20 भन्दा 80 कति? 60 लामो। भनेपछि अब डिभाइड तल के राख्ने हेर्नुहोस् त, लामो टुक्रा छोटो टुक्रा भन्दा भनेको छ। भनेपछि केसँग कम्पेयर गर्नु पर्यो? छोटो टुक्राको लम्बाइसँग कम्पेयर गर्नु पर्यो। छोटो टुक्राको लम्बाइ कति छ? 20। अब पर्सेन्टेज निकाल्न इन्टु के हुन्छ? 100 हुन्छ। अब यसो गर्दाखेरि अब यसलाई काटकुट पार्नुहोस्, काटकुट पार्दाखेरि के हुन्छ? यो 20 तिया 60 हुन्छ, 3 इन्टु 100 भनेको कति भयो? 300% भयो। तपाईँको एन्सर के भयो त? 300% भयो। जुन कहाँ छ? अप्सन सीमा छ है। जुन कहाँ छ? अप्सन सीमा छ। ध्यान दिनु होला, जसलाई कम्पेयर गर्नुपर्ने हो पर्सेन्टेजमा, जसलाई कम्पेयर गर्नुपर्ने हो त्यो न्युमिरेटरमा हुन्छ, जोसँग कम्पेयर गर्नुपर्ने हो, जोसँग कम्पेयर गर्नुपर्ने हो त्यो डेनोमिनेटरमा हुन्छ, इन्टु 100% है त। कसलाई कम्पेयर गर्नु पर्यो भन्दा हेर्नुहोस् त, लामो टुक्रा, हेर्नुहोस् त, लामो टुक्रा छोटो टुक्रा भन्दा भन्नुको मतलब केलाई? 60 सेन्टिमिटर, यसको फरक 60 सेन्टिमिटरलाई कम्पेयर गर्नु पर्यो। कोसँग? छोटो टुक्रा भन्दा भन्नुको मतलब छोटो टुक्राको लम्बाइसँग कम्पेयर गर्नु पर्यो नि, त्यही भएर 60 बाई 20 इन्टु 100। यही प्रश्नमा तपाईँलाई हेर्नुहोस् त, छोटो टुक्रा लामो टुक्रा भन्दा कति प्रतिशत छोटो भनेको, ध्यान दिनुहोस्, छोटो टुक्रा लामो टुक्रा भन्दा कति छोटो भनेको भए छोटो त कति? 80 माइनस 20 60 नै हुन्थ्यो। तर छोटो टुक्रा के लामो टुक्रा भन्दा भनेको भए कम्पेयर लामो टुक्राको लम्बाइसँग हुन्थ्यो, 60 बाई 80 इन्टु 100% हुन्थ्यो। के को एन्सर भन्दा छोटो टुक्रा लामो टुक्रा भन्दा कति प्रतिशत छोटो भनेको भए चाहिँ एन्सर के हुन्थ्यो? 60 बाई 80 इन्टु 100% गरेर निकाल्नुहुन्थ्यो। ठिक छ। लजिक बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? च्याटमा लेखिदिनुहोस्। लजिक बुझ्नुभयो भन्नुहोस् भन्नुहोस्। ल च्याटमा अलिकति एक्टिभ हुनु पर्यो है साथीहरू। 140 जना जोडिनु भएको छ हाम्रो जुममा, साथै लाइभ भिडियो हेर्ने साथीहरू पनि थुप्रै हुनुहुन्छ। ल च्याटमा लेखिदिनुहोस्। लाइभ भिडियो हेर्ने पेजबाट लाइभ हेर्ने साथीहरूको कमेन्ट चाहिँ मैले यहाँ देख्दिनँ, त्यही भएर तपाईँलाई दिएको जुम आइडी र पासकोड प्रयोग गरी जुमबाट जोडिनु हुन अनुरोध पनि छ। बुझ्नुभयो? लजिक बुझियो बुझिएन साथीहरू भन्नुहोस् त। कसैलाई केही कन्फ्युजन भयो सोध्नुहोस् त, भन्नुहोस्। हरि ओझाजी, क्रिस्टिना मैनालीजी, ल अरू साथीहरू बताउनुहोस् त, बुझ्नुभयो लजिक? बुझियो कि बुझिएन? लेख्नुहोस् च्याटमा। ल बुझियो भन्नुभएको छ है। ल बुझियो बुझियो बुझियो, ल बुझियो भन्नुभएको छ। ल ओके, त्यसो भए 6मा जाउँ। यो भनेको picking the odd one out, तपाईँको सिलेबसमा भएअनुसार फरक कुन हो पत्ता लगाउने है त। ल कुन चित्र अरूभन्दा फरक छ त? कुन चित्र अरूभन्दा फरक छ? नम्बर 6 सीमा 5 एङ्गल बट 4 मार्क भन्नुभएको छ। ल हरि ओझाजीले यसको एन्सर सी भन्नुभएको छ 6को। त्यसै अरू साथीहरूले अड वान आउट भन्नुहोस् त। ल अड वान आउट कसरी होला ध्यान दिएर भन्नुहोस्। सी भन्नुभयो, ग्यालेक्सी M32 को एन्सर पनि सी। ल अरू साथीहरूले पनि भन्नुहोस् है, अरू साथीहरूले पनि भन्नुहोस्, च्याट गर्नुहोस् है, तपाईँहरूले च्याट गर्नुहोस्। केही कुरा कन्फ्युजन भयो मलाई च्याटमा सोधिहाल्ने। ल अब हेर्नुहोस् है त, यसमा लजिक के हो भन्दा हेर्नुहोस् त, चित्रमा भुजा र पिन त छन् यहाँ होइन, भुजा छ अनि यो सलाइको काँटी अथवा पिन जस्तो आकृति छ। हेर्नुहोस् त कतिवटा भुजा, एउटा दुईटा तिनटा चारवटा भुजा र पिनको सङ्ख्या पनि 1 2 3 4 भयो। जतिवटा भुजा त्यतिवटा पिन। यसमा भुजा हेर्नुहोस् त, एउटा दुईटा तिनटा चारवटा पाँचवटा भुजा, पिनको सङ्ख्या पनि 1 2 3 4 5 भयो। यसमा हेर्नुहुन्छ भने 1 2 3 चारवटा भुजा, पिनको सङ्ख्या पनि 1 2 3 चारवटै भयो। यसमा हेर्नुहोस् त 1 2 3वटा भुजा, पिनको सङ्ख्या पनि 3 भयो।
तर यो सीमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, सीमा तपाईँले हेर्नुहुन्छ भने भुजा कतिवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा भुजा, तर पिन चाहिँ कतिवटा मात्रै, चारवटा मात्रै। ठिक छ। यो सी भन्दा बाहेक बाँकी सबैमा हेर्नुहोस् त, सी भन्दा बाहेक बाँकी सबैमा के भयो, भुजाको सङ्ख्या र पिनको सङ्ख्या बराबर भयो। तर सीमा चाहिँ के भयो भन्दाखेरि भुजाको सङ्ख्या पिनको सङ्ख्यासँग बराबर भयो त भएन। यसमा चाहिँ भुजाको सङ्ख्या पिनको सङ्ख्या भन्दा एक बढी छ, त्यही भएर फरक सी भयो। ल उस्तै उस्तै देखिने क्वेसन छन्। ल यो पनि उस्तै देखिने क्वेसन हो, तर लजिक यसको केही फरक छ। ल के होला राम्रोसँग भनिदिनुहोस् त, यसको लजिक सहित भनिदिनुहोस् त मलाई, लजिक सहित भनिदिनुहोस् त। सातको कुन चाहिँ फरक होला हेर्नुहोस् त। छमा त लजिक के थियो, भुजाको सङ्ख्या र पिनको सङ्ख्यालाई हेर्नुपर्ने थियो भने सातमा के होला लजिक भनिदिनुहोस् त। ल सातको लजिक बताइदिनुहोस् त, सातको भन्नुहोस्, च्याटमा लेख्नुहोस् साथीहरूले, सातको लेख्नुहोस् त, च्याटमा लेख्नुहोस्, सातको कुन हुन्छ। ल हेर्नुहोस् है त, सातको लजिक के हेर्नुहोस् त। यसमा के भयो भने यो भुजाको बिचबाट पिनहरू निस्केका छन्। हेर्नुहोस् त यसमा के भएको छ, दोस्रो चित्रमा हेर्नुहोस् है, दोस्रो चित्रमा भुजाको बिचबाट पिनहरू निस्के, तेस्रोमा पनि भुजाको बिचबाट पिनहरू निस्के, अनि चौथो चित्रमा पनि भुजाको बिचबाट पिनहरू निस्के र यसमा पनि भुजाको बिचबाट पिनहरू निस्के। यसमा के छ, भुजाको सङ्ख्या र पिनको सङ्ख्या सबैमा बराबर छ। तर पहिलोमा हेर्नुहोस् त, यो भुजाको बिचबाट नभएर कहाँबाट, भर्टेक्सबाट पिनहरू निस्केका छन्। हेर्नुहोस् त कहाँबाट, भर्टेक्सबाट चाहिँ पिनहरू निस्केका छन् बाहिरतर्फ हो। त्यसो भने फरक कुन भयो, ए भयो। यसमा हेर्नुहोस् त, भुजाको सङ्ख्या र पिनको सङ्ख्या त सबैमा बराबर छ, फरक के भयो भने हेर्नुहोस् त, बी सी डी र ईमा चाहिँ के भए, पिनहरू भुजाको बिचतिरबाट निस्केका छन् भनेदेखि अप्सन एमा चाहिँ के छ भन्दाखेरि तपाईँको पिनहरू भुजाबाट नभएर कहाँबाट, भर्टेक्सहरू भुजाहरू मिट भएको पोइन्टबाट निस्केको छ, त्यही भएर फरक यही भयो। ठिक छ साथीहरू, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् है, बुझियो कि बुझिएन? ल हिरा श्रेष्ठले बुझियो भन्नुभएको छ। ल अरू साथीहरू च्याट गर्नुहोस् है, एकदमै च्याटमा लेख्नुहोस् है। अलि इनएक्टिभ हुनुहुन्छ क्या हो साथीहरू, पढ्न तपाईँहरू भेला आउनुभएको साथीहरू त अलि एक्टिभ हुनु पर्यो, यो बुझियो यो बुझिएन च्याटमा भन्नु पर्यो है। ल एकदम एक्टिभ चाहिन्छ है मेरो क्लासमा चाहिँ, तपाईँहरू एकदम एक्टिभ हुनु पर्यो। मैले के भनिरहेको छु भन्ने कुरामा तपाईँको ध्यान कतिको छ त्यो कुरा मैले यहाँ तपाईँको च्याट मार्फत हेर्ने हो। त्यो भएको कारणले गर्दाखेरि कन्सटेन्ट रूपमा मेरो कुराको जवाफ दिनु पर्यो। लक्ष्मण पौडेलले बुझ्नु भएको छ, अमित गोडियाले पनि बुझियो भन्नुभएको छ। ल अब 8 नम्बरको प्रश्न, यो टाइम एन्ड वर्कसँग सम्बन्धित प्रश्न छ है, यो टाइम एन्ड वर्कसँग सम्बन्धित प्रश्न छ। ल अब यसलाई पहिला कसरी गरेको हेर्नुहोस् त, यसलाई पहिला कसरी गरेको त्यो कुरा बताउँछु, त्यसपछि अब नयाँ तरिका पनि सिकाउँछु। एले कुनै कार्य 18 दिनमा तथा बीले सो कार्य 36 दिनमा पुरा गर्न सक्दछन्। यदि उनीहरूले 9 दिनसम्म एकसाथ काम गरे भने अब कति प्रतिशत काम बाँकी रहन्छ भन्दा हामीले पहिला पढे अनुसार, हामीले स्कुलमा गरे अनुसार यसलाई कसरी गरिन्थ्यो, ए र बीको एक दिनको काम निकाल्थ्यौँ। एक दिनको काम भनेको कति भयो, 1/18। के निकालिरहेको छु यो लेख्दिनँ है। ए र बीको एक दिनको काम, ए को एक दिनको काम 1/18, बीको एक दिनको काम 1/36। ल अब यसलाई सिम्प्लिफाई गर्न 18 र 36 को लस लिनु पर्यो, च्याटमा लेखिहाल्नुहोस् त। 18 र 36 को लस कति च्याटमा लेख्नुहोस् त। 18 र 36 को एलसिएम कति हुन्छ, 36 हुन्छ, किनभने 36लाई 18ले भाग लाग्छ नि त, त्यही भएर 36 भयो। भनेपछि 18 दुना 36, 36 एकान 36, यति गर्दाखेरि एक दिनमा कति गरे, 3/36 काम गरे। यो 3/36 भनेको 3 एकान 3, 3ले 12 पटक 1/12 काम गर्दा रहेछन्। हेर्नुहोस् त, एक दिनमा के गर्छन् ए र बी मिलेर 1/12 काम गर्छन् हो। एक दिनमा कति, 1/12 काम गर्छन्, ठिक छ। त्यसमा 9 दिनमा यिनीहरूले कति काम गर्छन् त, एक दिनमा 1/12 गर्छन् भने 9 दिनमा यिनीहरूले कति काम सके, 9/12, 3 तिया 9, 3 चौको 12, 3/4 काम सकेछन्। हेर्नुहोस् त, 9 दिनमा कति काम सके, 3/4 काम सके भनेपछि अब बाँकी काम कति रह्यो हेर्नुहोस् त। बाँकी काम भनेको पुरा काम त 1 हो, एकबाट तपाईँले 3/4 घटाउँदाखेरि कति आउँछ, 4 - 3, 1 का मुनि 4 काम भयो। अब यो कति प्रतिशत हो त भन्दाखेरि 1 का मुनि 4 इन्टु के गर्नुहुन्छ, 100%। यो भने कति काम बाँकी रहेछ भन्दाखेरि 25% भयो। तपाईँले स्कुलमा पढेको अथवा पढाउने स्कुलमा पढाउने मेथड अनुसार के भयो त, यो 25% काम बाँकी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? च्याटमा लेखिदिनुहोस्। यो मेथड बुझ्नुभयो? यो भनेको ए र बीको एक दिनको कार्य हो।
यो भनेको एक दिनको कार्य 1/12 हो भने 9 दिनमा यिनीहरूले मिलेर गर्दा कति गर्छन्? 9 इन्टु 1/12 काम गर्छन् है। ल छिटो छिटो च्याटमा चाहिँ लेखिहाल्नु पर्यो मलाई, कृपया च्याटमा लेख्नुहोस् त। अमित गोडियाले बुझ्यो भन्नुभएको छ। ल अरू साथीहरू भन्नुहोस्, लक्ष्मण पौडेलले बुझ्नु भएको छ। अरू साथीहरू भन्नुहोस् है, म तपाईँहरूको नाम पनि लिँदै जान्छु। यहाँ च्याट गर्ने साथीहरूको म नाम पनि लिँदै जान्छु। बुझ्नु भएको छ कि छैन कृपया च्याटमा लेखिदिनुहोस्। बुझ्नु भएको छ है। ल हिरा श्रेष्ठले पनि बुझ्नु भएको छ। ल त्यस पनि यो त स्कुलमा गर्ने तरिका भयो, तर अब गर्ने तरिका के त है? अब यसलाई कसरी गरिन्छ भन्दाखेरि हेर्नुहोस् त, एले के गर्छ हेर्नुहोस् त, एले कति दिनमा गर्छ भने 18 दिनमा गर्छ र बीले कति दिनमा गर्छ भने 36 दिनमा गर्छ। अब जम्मा कार्य हेर्नुहोस् त, मेहेज त जाँदैन, मेहेज आउँछ, किन नआउनु, मेहेज त जाँदैन भन्ने साथीको मेहेज यहाँ आइरहेछ, म देखिरहेको छु, बिएमजीको मेहेज आइरहेछ। अब हामी के गर्छौँ भने जम्मा कार्य एक मानेर गर्थ्यौँ त्यति बेला त, तर त्यो एक लिँदा 1/18 1/36 जस्तो भ्यालुले हाम्रो कहिले पनि छोडेन, फ्र्याक्सन आइरह्यो भने चाहिँ अब फ्र्याक्सन जब आउँछ हामीलाई के हुन्छ, समय धेरै लाग्छ क्यालकुलेसन गर्न। त्यो भएर अब फ्र्याक्सन हटाउने, फ्र्याक्सन हटाउनको लागि जम्मा कार्य केलाई मान्ने भने यो 18 र 36 जति समय तपाईँलाई दिएको छ नि, यो समयको लसलाई जम्मा कार्य मान्ने। अघि हेर्नुहोस् त, 1/18 प्लस 1/36 गर्दा 18 र 36 को लस आएको थिएन यहाँ तल, कति 36 आएको थियो नि। त्यसो भने यहाँ अब 18 र 36 को लस के हुन्छ, 36 नै हुन्छ। यो चाहिँ के हो, जम्मा कार्य हो। ध्यान दिनुहोस् त, यो चाहिँ के हो, जम्मा कार्य हो। अब यो भनेको के हो भने एले 18 दिनमा 36 एकाइ काम गर्छ। यो भनेको 36 युनिट, 36वटा चेयर बनाउने हुनसक्छ, 36वटा चाहिँ तपाईँको के बनाउने, सर्ट बनाउने हुनसक्छ, 36वटा चाहिँ के गर्ने, कलर गर्ने हुनसक्छ, 36वटा चाहिँ यो डेस्क बेन्चमा कलर गर्ने हुनसक्छ। विभिन्न तरिकाले काम यो भनेको 36 एकाइ काम भनौँ। त्यसमा अब मलाई भन्नुहोस् त, एले 18 दिनमा 36 एकाइ काम गर्छ भने एक दिनमा कति एकाइ काम गर्छ भनिदिनुहोस् त, च्याटमा लेखिदिनुहोस् त। 18 दिनमा 36 एकाइ हो भने एक दिनमा कति एकाइ हो लेखिदिनुहोस्। 18 दिनमा 36 एकाइ हो भने एक दिनमा 36/18 भनेको एले एक दिनमा कति काम गर्छ, दुई एकाइ काम गर्छ। बीले हेर्नुहोस् त, 36 दिनमा 36 एकाइ काम गर्छ भने बीले एक दिनमा कति एकाइ काम गर्ने भयो, एक एकाइ काम गर्ने भयो। ठिक छ, एक एकाइ काम गर्ने भयो। अब दुईजनाले एकसाथ मिलेर काम गरे, हेर्नुहोस् त, यदि उनीहरूले 9 दिनसम्म एकसाथ काम गरे भन्नुको मतलब उनीहरूले एकसाथ काम गरे भने एक दिनमा कति गर्न सक्छन्, यसले एक दिनमा 2 एकाइ, यसले एक दिनमा 1 एकाइ गर्दा एक दिनमा कति एकाइ गर्न सक्छन्, 3 एकाइ। ध्यान दिनुहोस् है, यो 3 भनेको कसरी आयो भने यो 2 र 1लाई जोडेर आयो। एले एक दिनमा 2 एकाइ गर्छ, बीले एक दिनमा 1 एकाइ गर्छ। एकसाथ यिनीहरू मिलेर एक दिन काम गरे भने कति एकाइ, 3 एकाइ सक्छन्। भनेपछि 9 दिन काम गरे भने कति एकाइ सक्छन्, 27 एकाइ सक्छन् कि सक्दैनन्? 9 दिन काम गरे भने 27 एकाइ सक्छन्। भनेपछि अब बाँकी कति रह्यो, जम्मा काम त 36 एकाइ हो, जम्मा काम 36 एकाइ हो। 36 मध्ये 27 सक्यो भने कति भयो, 9 एकाइ काम बाँकी भयो। कति मध्ये 9 बाँकी भयो, 36 मध्ये 9, 9 बाई 36 इन्टु के हुन्छ, 100% हुन्छ। 9 चौको 36 भयो। हेर्नुहोस् त, यसलाई काट्दाखेरि, अब तपाईँले यसलाई काट्दाखेरि हेर्नुहोस् त, 9 एका 9, 9 चौको 36, 100 बाई 4 भनेको कति भयो त, 25% भयो कि भएन, कति भयो, 25% भयो। ठिक छ। ल अब भन्नुहोस् त, अघिको मेथड सजिलो कि यो मेथड सजिलो? यसमा काहीँ नबुझेको भए मलाई भन्नुहोस् त। ल च्याटमा लेखिहाल्नुहोस्, अघिको मेथड सजिलो कि यो सजिलो, यो अघिको सजिलो कि यो मेथड सजिलो भन्नुहोस् त। हिमा श्रेष्ठले, हिरा श्रेष्ठले यो भन्नुभएको छ, यो ठिक छ भन्नुभएको छ। ल अरू साथीहरूले भनिदिनुहोस् त। अब यसको डिटेलमा जानको लागि चाहिँ हामी क्लासमा डिटेलमा पढ्छौँ। अहिलेलाई एउटा प्रश्न राखिदिएको छु। यहाँ फ्र्याक्सनमा केही पनि काम गर्नु पर्यो त एकैचोटि यहाँ लास्टमा बाँकी कति प्रतिशत भन्दा मात्रै फ्र्याक्सनमा जानु पर्यो। ठिक छ सर, पहिलाको मेथड सही भन्नुभएको छ, एकजना साथीलाई पहिलाको मेथड सही लागेको छ। हेर्नुहोस्, त्यो हामीले गरिरहेको भएकोले गर्दा त्यो हामीलाई थाहा छ नि, त्यही भएर सही भन्नुभएको होला। तर एक्जाममा त्यो तरिकाले क्वेसन गर्दाखेरि हामीलाई समय धेरै लाग्छ, किनभने जब फ्र्याक्सन धेरै पटक प्रयोग गर्नुपर्छ, जब फ्र्याक्सनमा क्यालकुलेसन गर्नुपर्छ हामीलाई गाह्रो पर्छ। त्यही भएर टोटल वर्क चाहिँ गिभन डेजहरूको के त एलसिएमलाई लिएर गऱ्यो भने हाम्रो क्यालकुलेसन छिटो हुन्छ, सजिलो हुन्छ। त्यही भएर अब हामी पढ्दा दोस्रो मेथड अनुसारले चाहिँ पढ्छौँ है। ल ठिक छ, बुझिराख्नु भएको छ भन्नुहोस् त। ल च्याटमा लेख्नुहोस् त साथीहरूले, बुझ्नु भएको छ कि छैन च्याटमा लेखिदिनुहोस् त। हिरा श्रेष्ठले हो भन्नुभएको छ एक्ज्याक्टली। हेर्नुहोस् त, पहिलाको मेथडले गर्दा धेरै समय लाग्छ, यो मेथडले गर्नुपर्छ है, अब गर्दा यो मेथडले गर्नुपर्छ। ल भन्नुहोस्, अरू साथीहरूले भन्नुहोस् त, सर ठिक छ भन्नुभएको छ। अब सिक्दा यो तरिका सिक्ने है, अब सिक्दाखेरि यो तरिका सिक्ने हो, दोस्रो तरिका चाहिँ फलो गर्ने हो। ल अब 9मा जाउँ, 9मा जाउँ त साथीहरू। अब यो भनेको म्याथमेटिकल पजलको क्वेसन है। यो भनेको तपाईँलाई म्याथमेटिकल पजल भन्ने टपिक जुन राखिदिएको छ त्यसको क्वेसन हो है। क्वेसन मिलेर पहिलो ठिक भएको हो भन्नुभएको छ है। ल अब पहिलाको मेथड तपाईँले गरिरहेको भएकोले गर्दा सजिलो हो कि जस्तो लागे तापनि गाह्रो त होइन पहिलो मेथड पनि, तर त्यसले समय धेरै लिन्छ क्या। अनि हाम्रो कम्पिटेटिभ एक्जाममा गाह्रो पार्ट भनेकै सबैभन्दा के छ, क्रिटिकल नै टाइम फ्याक्टर हो। त्यो भएको कारणले गर्दा थोरैभन्दा थोरै समयमा एन्सर पत्ता लगाउनु छ भने दोस्रो मेथड तपाईँको लागि के हुन्छ, उपयुक्त हुन्छ है। ल त्यसो अब यो चाहिँ म्याथमेटिकल पजल अन्तर्गत यस्तो क्वेसन सोध्न मिल्छ है। यहाँ 43 प्लस 21 इक्वल्स टु 20, ठ्याक्कै त्यो प्लस पनि होइन, एउटा सिम्बल आएको छ, सर्कल जस्तो छ, बिचमा प्लस छ होइन। त्यसो भने यहाँनिर 43 प्लस 21 इक्वल्स टु 20 हुनुपर्ने हो, तर वास्तवमा त्यो त भइरहेको छैन। 43 र 21ले 20 त रिजल्ट दिँदैन। भनेपछि यो के हो भने केही अलमल गराउने प्रश्न हो। जहाँ अलमल गराउँछ त्यो भनेको पजल हो, जहाँ अलमल गराउँछ त्यो भनेको पजल। यहाँ नम्बरहरूको पजल आएको छ, त्यही भएर यो के हो, म्याथमेटिकल पजलको क्वेसन हो। ल साथीहरूले यो 9को ट्राई गरिदिनुहोस् त, के एन्सर निकाल्नुहुन्छ, अनि तपाईँहरूले मलाई एन्सर पनि च्याटमा लेख्नुहोस् त। र ट्राई गर्नुहोस्, कतिको सक्नुहुन्छ हेरौँ, ट्राई गर्नुहोस्, नमिलेदेखि म छँदैछु। 30 भन्नुभयो गोविन्द धामीजीले 30 भन्नुभएको छ। ल गोविन्द धामीको 30, अरू साथीहरू पनि लेख्नुहोस् है, च्याटमा लेख्नुहोस् त कृपया, अरू साथीहरूले पनि च्याटमा लेखिहाल्नुहोस् त, के एन्सर निकाल्नुहुन्छ म पनि हेरिहाल्छु। ल 30, एकजना साथीको 30, त्यसै गरी सुजाता नेउपानेको पनि 30। र अरू साथीहरू भन्नुहोस् है, तपाईँको नाम जतिले कमेन्ट गर्नुहुन्छ तपाईँको नाम म भन्दै जान्छु, उच्चारण गर्दै जान्छु। ल भन्नुहोस्, दुईजनाको 30, गौतम चौधरीको पनि 30 आएको छ। अरू साथीहरूले बताउनुहोस्। ल धेरैजना अरू साथीहरूको पनि एन्सर 30 ल मिलाउनु भएको छ है। हेर्नुहोस् त यहाँ अब के गरेको छ भन्दाखेरि यो प्लस जस्तो पनि देखिन्छ, सर्कल आइरहेछ भनेपछि यो प्लस नभएर अरू केही पनि हुनसक्छ एक, अथवा यसले यहाँ 43 र 21 जोड्ने नभएर अरू केही अपरेसन पनि गर्न सक्छ। भनेपछि हेर्नुहोस् त 4 र 3 जोड्दा कति हुन्छ, 7 हुन्छ। एकदमै मलाई ध्यान दिएर सुन्नुहोस् है त, 4 र 3 जोड्दा कति, 7। हेर्नुहोस् त 4 र 3 जोड्दा 7, 4 र 3 जोड्दा 7, 2 र 1 जोड्दा 3। अब 7 र 3 जोड्नु भयो भने 10 हुन्छ, 10लाई दोब्बर बनाइदियो भने 20 हुन्छ। हेर्नुहोस् त 6 र 9 जोड्दा 15 भयो, 3 र 5 जोड्दा 8 भयो, 15 र 8 जोड्दा 23 हुन्छ। 23 को डबल के हो, 46 होइन, यो पनि इन्टु 2 हो, यहाँ पनि इन्टु 2 हो। त्यसमा सेम लजिक यहाँ पनि लाउनु पर्यो, 9 प्लस 2 11, 3 प्लस 1 4, 11 र 4 जोड्दा कति, 15 हुन्छ। भने हाम्रो एन्सर 15 को के हुनुपर्छ, दोब्बर हुनुपर्छ। त्यो भनेको 30 भयो कि भएन, भयो। ल धेरै साथीहरूले यसको एन्सर दिइसक्नु भएको थियो र धेरै साथीको एन्सर राइट पनि भएको छ। यसको एन्सर के भयो त, 30 भयो। ठिक छ, बुझ्नुभयो? पजल भन्नुको मतलब हेर्नुहोस् त, त्यहाँ वास्तवमा जे चाहिँ हो जस्तो तरिकाले सूचना दिइरहेको छ त्योभन्दा केही फरक हुन सक्छ है। एकछिन तपाईँलाई अल्मल्याउने काम गर्नु भनेको के हो त, वास्तवमा पजल हो। ल त्यसो भए 10 को भनिदिनुहोस् त। अब यो fill in the missing number भनेको ठाउँमा तपाईँलाई यो 10 नम्बरको जस्तो क्वेसन सोध्न मिल्छ। अरू थुप्रै मोडल हुन्छन्, ती त हामी हाम्रो रेगुलर क्लासमा डिस्कसन गरिहाल्छौँ। ठिक छ, अब यहाँ कुन लेटरले के गर्छ, क्वेसन मार्कलाई रिप्लेस गर्छ भन्नको लागि चाहिँ तपाईँलाई एन्सर भन्नु। सुजाता नेउपानेले यस भन्नुभएको छ। ल अरू साथीहरू हेर्नुहोस् है, आइक्यू भनेपछि रियल लाइफमा हेर्नुहोस् त, रियल लाइफमा एकदमै धेरै प्रयोग भइराख्ने कुराहरूबाटै पनि तपाईँको प्रश्न बनेको हुनसक्छ है। रियल लाइफमा एकदमै धेरै प्रयोग भइरहने टपिकहरूबाट, धेरै प्रयोग भइरहने वस्तुहरूबाट, धेरै प्रयोग भइरहने चिजहरूबाट पनि प्रश्न बनिराखेको हुनसक्छ। ल त्यसो भने यसमा क्वेसनमा कुनले रिप्लेस गर्छ पत्ता लगाउनु साथीहरू। यो हामीले देखिरहेको कुरा हो, हामीले रियल लाइफमा एकदमै धेरै गरिरहेको कुरा हो। ल हिन्ट पनि दिएँ मैले, त्यसो भए यसको आधारमा एन्सर तपाईँहरूले मलाई भन्नुहोस् ल के हुन्छ। यहाँ त मान्छे जस्तो बनाइदियो, बाहिरपट्टि हेर्नुहोस् त यसरी अल्फाबेटहरूलाई राखिदिएको छ भने चाहिँ के होला, यो fill in the missing number भन्ने जुन म्याथमेटिकल एबिलिटी अन्तर्गतको च्याप्टरमा यस्तो प्रश्न सोध्न मिल्छ। सीको यास भन्नुभएको छ पवनजीले, हेर्नुहोस् त। अब ध्यान दिनुहोस्, यो के हो त भन्दा हेर्नुहोस् त, हामी हाम्रो रियल लाइफमा एकदमै हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा अब कतिपयका त छोराछोरी नानी बाबुहरूलाई नै सिकाइराख्नु भएको होला। के सिकाउनुहुन्छ, 1 2 सिकाउनुहुन्न, यो ONE1 को पहिलो लेटर लेखेको, हेर्नुहोस् त ONE1 को पहिलो लेटर लेखेको, यो TWO2 को पहिलो लेटर टी हो, यो THRE3 पहिलो लेटर 3 को पहिलो लेटर हो, त्यसै गरी यो FOUR 4 को पहिलो लेटर हो, यो FIV 5 को पहिलो लेटर हो, त्यसै गरी यो SIX 6 को पहिलो लेटर हो, यो भनेको EIGHT 8 को पहिलो लेटर हो, यो भनेको NINE 9 को पहिलो लेटर हो। भनेपछि हेर्नुहोस् त 1 2 त्यसपछि 3 4 5 6 8 9 भनेपछि के बाँकी रह्यो? 7 बाँकी रह्यो। 7 को पहिलो लेटर भनेको के हुन्छ? यास हुन्छ। तपाईँको एन्सर के भयो? अप्सन सी भयो। ठिक छ, लजिक बुझ्नुभयो कि बुझ्नु भएन र लजिक कस्तो लाग्यो कृपया च्याटमा लेखिदिनुहोस् त। लजिक बुझियो बुझिएन साथीहरू लेखिदिनुहोस्। लजिक बुझ्नुभयो बुझ्नु भएन र लजिक कस्तो लाग्यो यदि भन्नुहोस्। क्वेसन सिम्पल हो, बहुतै सिम्पल हो, तर पनि हामी यसरी नसोचिरहेको हुन सक्छौँ है। ल दामी लाग्यो भन्नुभएको छ हिराजीले, अमितजीले एक्सिलेन्ट भन्नुभएको छ, लक्ष्मण पौडेलजीले यस दामी भन्नुभएको छ। ल अरू साथीहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् त। सिम्पल कुरा हो, तर हामी अरू धेरै कुरा सोच्दा सोच्दै एकदम सिम्पल कुरा सोच्न नसक्ने ठाउँमा क्वेसन सोधिन्छ क्या, त्यही भएर त आइक्यू हो त, गाह्रो कुरा त होइन नि। यो 1 2 3 4 5 6 7 8 9 भनेको कसलाई नआउने थियो र? जसलाई पनि आउने थियो, तर यही कुरा आइक्यूको फर्ममा राखिदियो भने हामीले भिजुअलाइज गर्न नसक्न सकिन्छ। त्यही भएर रियल लाइफमा हाम्रो घट्ने घटनाहरू, रियल लाइफमा हामी दैनिक रूपमा जे कुराहरू एकदम फ्रिक्वेन्टली गरिरह हुन्छौँ त्यसलाई पनि आइक्यूको प्रश्न बनाएर सोधिन सक्छ। ल पवनजीले लजिक बुझेँ भन्नुभएको छ, सबैले बुझ्नुभयो होइन? बुझियो कि बुझिएन भन्नुहोस् त। बुझियो तर गाह्रो छ, गाह्रो होइन। यो के हो त? 1 2 3 4 गाह्रो हो त? 1 2 3 4लाई गाह्रो भन्ने त भन्नुहोस् त। 1 2 3 4 गाह्रो भन्नु त अलिकति के हुनु पर्यो भने थोरै लाज लाग्नुपर्छ है। भन्न खोजेको कुरा के हो भने 1 2 3 4 सिधै सोधेको भए त गाह्रो होइन, तर थोरै घुमाएर सोधेको छ। भनेपछि अब हेर्नुहोस् त विभिन्न खाले स्ट्रक्चर, यहाँ मान्छे जस्तो बनायो भने अब ट्रायङ्गल जस्तो बनाइदेला, स्क्वायर बनाइदेला, अझै धेरै भुजा भएको देला, त्यति बेला पनि के दिइरहेको हुनसक्छ? यो 1 2 3 4 को पहिलो लेटरहरू राखिदिरहेको हुनसक्छ। भर्बल सिरिजमा OTTF गरेर गर्दाखेरि पनि के गरेको 1 2 3 4 को पहिलो लेटर लेखेको सिरिज बन्थ्यो नि होइन? त्यसो भने यसरी पनि तपाईँको प्रश्न बन्न सक्छ। ठिक छ साथीहरू, क्लियर हो? सबैजनाले लजिक बुझिराख्नु भएको छ? ठिक छ, बुझियो सर, अब कन्फ्युज भइँदैन भन्नुभएको छ। अब कन्फ्युज हुन पनि भएन है, अब कन्फ्युज हुन पनि मिल्दैन है, किनभने यत्रो लजिक जुन तपाईँलाई मैले सिकाइसकेको छु अब कन्फ्युज हुन पाइएन। अब हेर्नुहोस् त यसरी लेटरहरू मात्रै आउँछ भने कतै 1 2 3 4 को पहिलो लेटर त आएको छैन भन्ने कुरा अब तपाईँले दिमागमा राख्नुपर्छ है। ल अब 11 नम्बरमा जाउँ साथीहरू। ल अब तपाईँलाई verification, data checking, data verification भनेर पनि टपिक राखिदिएको छ। हेर्नुहोस् त डाटा चेकिङ डाटा भेरिफिकेसन भनेर पनि तपाईँलाई टपिक राखेको छ भने त्यो डाटा चेकिङ डाटा भेरिफिकेसनमा कस्तो कुरा पर्न सक्छ त? त्यसको लागि हेर्नुहोस् अल्टिमेट आइक्यू 2078-79 तेस्रो संस्करण, गुडलक प्रकाशन, पुतली सडक, काठमाडौँ। दिएको सूचीसँग दुरुस्तै मिल्ने सूची विकल्पहरू मध्येबाट छनौट गर्नुहोस् भनेको छ। अब यो भनेको के हो भने हेर्नुहोस् त आँखाको एक्सर्साइज मात्रै हो, अरू केही होइन, आँखाको एक्सर्साइज हो। यहाँनिर जे दिएको छ त्यसलाई सही मान्नु पर्यो, यहाँ केही कुरा गलत लेखेको छ भने पनि यसलाई सही मान्नु पर्यो र योसँग दुरुस्तै मिल्ने सूची विकल्पबाट छनौट गर्नु पर्यो। यो अल्टिमेट आइक्यू भनेको के हो भन्नुहुन्छ भने मेरो आफ्नै किताब छ अल्टिमेट आइक्यू, आइक्यूको बुक छ, नेपाली अङ्ग्रेजी दुईवटै मिडियममा छ यो अल्टिमेट आइक्यू। टिएससी पिएससी तयारी गर्ने क्यान्डिडेटहरूले यो बुक लिएर पढ्न सक्नुहुन्छ है। तपाईँलाई यदि कुनै बुक लिएर पढ्न मन छ, आफ्नो तयारीलाई मजबुत बनाउन छ, धेरै नयाँ भेराइटीका नयाँ मोडलका क्वेसन सिक्न मन छ भने अल्टिमेट आइक्यू भन्ने मेरो किताब हो, यो बजारमा उपलब्ध छ। मैले र पिताम्बर रिमाल सरले मिलेर लेखेको यो किताब बजारमा पाइन्छ है। ल अब यसको हेर्नुहोस् त के हो एन्सर, डी भन्नुभएको छ पवनजीले। अब मैले के भने भन्दाखेरि हेर्नुहोस् त यहाँ जे छ त्यसलाई सही मान्ने भनेपछि एकैपटक सबै नहेर्ने, एक पटकमा एउटा जानकारी मात्रै हेर्ने। हेर्नुहोस् त यो अल्टिमेट आइक्यूलाई पहिला लिएर हेर्नुहोस् त, अप्सन एमा अल्टिमेट आइक्यू ठिक छ, यो अप्सन एमा ठिक छ, यहाँ अल्टिमेट आइक्यू भन्यो सीमा पनि ठिक छ, तर बीमा अल्टिमेट नभएर अनलिमिटेड आइक्यू भनिदियो। हेर्नुहोस् त बी के भयो, गलत भयो। बी किन गलत भन्दा अल्टिमेट आइक्यू हुनुपर्ने, यहाँ त अनलिमिटेड आइक्यू छ, यो गलत। डीमा अल्टिमेट आइक्यू छ भनेपछि डी ठिक हुन सक्ने भयो। पहिलो लाइन के भयो, बीमा गलत भयो, यसको मतलब अब अरू जानकारी बीमा चेक गर्न पर्दैन किनभने बीमा दुरुस्त इन्फर्मेसन छैन भन्ने कुरा थाहा भइसक्यो। ल अब 2078/79 तेस्रो संस्करण 2078-79, अब यहाँ मिलेको छ अप्सन एमा भन्नुहोस् ल, अप्सन एमा मिलेको छ कि छैन हेर्नुहोस् है, आँखाको एक्सर्साइज हो।
सानो सानो कुरा सानो सानो माइन्युट डिटेलमा झुक्क्याइदिन सक्छ। मिलेको छ ए भन्नुहोस् त, मिलेको छ कि छैन? मिलेको छैन। यहाँ हेर्नुहोस्, यो तेस्रो हो र यो तेर्सो हो है साथीहरू। हेर्नुहोस् त, एमा तेस्रो संस्करण हो तर यो त तेर्सो दिएको छ। हतार गर्दा उस्तै देख्न सकिन्छ तर उस्तै एउटै भने होइन। त्यही भएर एमा पनि के भएन, दिएको जानकारी दुरुस्त कपी गरेको छैन। ए पनि होइन, बी पनि होइन। अब तेस्रो संस्करण यहाँ ठिक छ, 2078/79 तेस्रो संस्करण, 2078/79 तेस्रो संस्करण सी र डीमा ठिक छ। त्यसमा अब हेर्नुहोस् त, अब अर्को लाइन हेर्ने, गुड लक प्रकाशन भनेको छ, तर यहाँ के आयो हेर्नुहोस् त, गुड लक आउनु पर्ने ठाउँमा गुड लुक चाहिँ आयो, गुड लकको ठाउँमा गुड लुक चाहिँ आयो भनेपछि सी पनि तपाईँको एन्सर भएन। अब ए पनि होइन, बी पनि होइन, सी पनि होइन भन्ने थाहा पाइसकेपछि त पक्कै पनि तपाईँको एन्सर डी हुनैपर्छ। चेक गर्ने मन लाग्यो भने दुरुस्तै के हुन्छ चेक गर्नुहोस् त, के हुन्छ 11को यो दिएको लिस्टसँग मिल्ने चाहिँ अप्सन डी नै हुन्छ। ठिक छ, डी नै हो भन्नुभएको छ, अप्सन डी is correct. ल ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त। एकै पटकमा यो सबै जानकारी चाहिँ हरेक अप्सनमा लगेर ट्याली गर्न नखोज्नुहोस्, कन्फ्युजन हुन्छ। एक पटकमा एउटा लाइनको जानकारी के गर्ने, लगेर हरेक अप्सनमा ट्याली गर्ने। ठिक छ, यो केमा डाटा चेकिङ अथवा डाटा भेरिफिकेसनमा यो प्रश्न तपाईँलाई सोध्न सक्छ। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? च्याटमा लेखिदिनुहोस् त कृपया। बुझिराख्नु भएको छ, बुझिएको छ कि छैन? ल अमित गोडियाले बुझ्नुभयो, अरू साथीहरूले बुझ्नु भएको छ कि छैन लेख्नुहोस् च्याटमा है। बुझिराख्नु भएको छ? ल हिरा श्रेष्ठले पनि बुझ्नुभयो, अरू साथीहरूले लेख्नुहोस् च्याटमा। ल बिएमजीले पनि बुझ्नु भएको छ है। ल लक्ष्मण पौडेलजीले पनि बुझ्नु भएको छ। ल अब आइक्यू सम्बन्धी हेर्नुहोस् त, आइक्यू सम्बन्धी तपाईँलाई केही कुराहरू युट्युबमा हेरेर पनि सिक्न चाहनुहुन्छ भने मेरो आफ्नै युट्युब च्यानल पनि छ है, कैलाश ढकाल नामको युट्युब च्यानल छ। त्यहाँ गएर पनि थुप्रै मैले आइक्यूका ट्रिक भिडियोहरू राखिदिएको छु। मेरो यो युट्युब च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है। यदि तपाईँलाई आइक्यूमा थप आइडिया चाहियो भने तपाईँले हेर्नुहोस् त युट्युबमा गएर मेरो यो च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्न सक्नुहुन्छ। ल हिरा श्रेष्ठजीले मैले हेरेको छु भन्नुभएको छ। ल हिरा श्रेष्ठजी, तपाईँले केही जानकारी पाउनु भएकै छ होला, त्यहाँबाट केही नयाँ ट्रिक सिक्न पाउनै भएको छ होला भन्ने मैले आशा गरेँ। ल प्रवीण थापाले बुझ्यो, अरू साथीहरूले बुझ्नु भएको छ है, सबै यो कुरा बुझ्नु भएको छ। यदि आइक्यूका ट्रिक सिक्न परेमा यो मेरो च्यानल युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल बटन पनि थिचिदिनु होला र यसमा मैले नयाँ हाल्ने भिडियोको नोटिफिकेसन पनि तपाईँले बेल बटन थिचिसकेपछि सब्सक्राइब गरेर बेल बटन थिचेपछि आइहाल्छ है। ल अवश्य गरिएको छ भन्नुभएको छ, अवश्य पनि केही नयाँ सिक्न पाइएको छ भन्नुभएको छ हरिजीले। ल म नेक्स्टमा गएँ है, यो मेरो युट्युब च्यानल हो। ल अब यसमा जाउँ त। सर म डेली हेर्छु भन्नुभएको छ पवनजीले। ल धेरै खुसी लाग्यो पवनजी, डेली हेरेर पक्कै पनि केही सिकि नै राख्नु भएको छ होला, केही ज्ञान पाइ नै राख्नु भएको छ होला मेरो युट्युब च्यानलबाट होइन। सरको ट्रिक सर्ट हुन्छ भन्नुभएको छ हिरा श्रेष्ठजीले। Thank you very much Hiraji, मैले यो ट्रिकहरूमा धेरै मेहनत गरेको छु है। तपाईँलाई सजिलोभन्दा सजिलो ट्रिक सिकाउनको लागि मैले थुप्रै आइडियाहरू चाहिँ तपाईँलाई चाहिँ बुकमा पनि राखिदिएको छु, मेरो बुक अल्टिमेट आइक्यूमा, मेरो युट्युब च्यानलमा पनि छ र मसित यहाँबाट तपाईँले नाइसको रेगुलर क्लास लिनुहुन्छ भने त्यसमा पनि थुप्रै आइडियाहरू तपाईँलाई मैले सिकाउने नै छु। ठिक छ। ल 12को के होला साथीहरू, यो भनेको तपाईँको सेरिज है, फिगर सेरिजको क्वेसन हो, फिगर सेरिज। ठिक छ, फिगर सेरिजको क्वेसन हो। अब सरलाई फेसबुक लाइभ गर्दा फेसबुक मेसेज पनि देखाउनु पर्यो सर, ओरिएन्टेसन क्लासमा स्टुडेन्ट मेसेज धेरै राम्रो कमेन्ट आएको छ, एफबी लाइभमा कुनै फिडब्याक रहेन सर, thank you भन्नुभएको छ। ल है, ल पढेको आयो भन्नुभएको छ हरिओजाजीले। ल यसको एन्सर बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। What comes next, यो फिगर सेरिजको प्रश्न हो, 12को बी, धेरैको एन्सर आइसकेको छ। यसमा नेक्स्ट टर्म के हुन्छ हेर्ने है। त्यसो गर्दै गर्दा राम्ररी ध्यान दिएर हेर्नुहोस् त, यो चित्र र यो त उस्तै देखिन्छ, हेर्नुहोस् त, यो चित्र र यो त उस्तै देखिन्छ, फरक के छ भने हेर्नुहोस् त, यसलाई बिचबाट काटिदिने, बिचबाट जस्तो काटिदिने अनि राइट साइडको भाग चाहिँ फालिदिने हो भने यो बन्छ कि बन्दैन हेर्नुहोस् त, बन्छ। त्यसगरी यसलाई पनि बिचबाट काटिदिने र राइट साइडको भाग चाहिँ फालिदिने हो भने यसबाट के यो पनि बन्छ कि बन्दैन। भनेपछि अब हामीले काम के गर्नु पर्यो, तेस्रो चित्रलाई पनि काट्नु पर्यो। हेर्नुहोस् त, तेस्रो चित्रलाई पनि काटिदिने, काटेर राइट साइडको भाग फालिदिने हो भने हेर्नुहोस् त, यो ठाउँमा के आउने भयो, अप्सन बी जस्तो चित्र आयो कि आएन भन्नुहोस् त, अप्सन बी जस्तो आयो कि आएन, बुझ्नुभयो? ठिक छ। अब हेर्नुहोस् त, कतिपयलाई के लाग्न सक्छ, यो र यो उस्तै भएकोले गर्दा हेर्नुहोस् त, यदि ठ्याक्कै लजिक जानिएन भने यो र यो एउटै छ, त्यही भएर यो चाहिँ होइन होला भनेर अन्तर टिक गर्नतिर लाग्न सकिन्छ है। हेर्नुहोस् त, ध्यान दिनु होला, यही कुरा हेर्नुहोस् त, यहाँ जस्तो छ ठ्याक्कै यहाँ पनि त्यस्तै आयो, आउन सक्ने रहेछ है। माथि प्रश्नमै भएको कुरा दोहोरिएर त्यसपछि पनि आउन सक्ने रहेछ। यो कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो है त। ल अब जाउँ नेक्स्ट क्वेसनमा। हेर्नुहोस् त, फाल्कन, हेर्नुहोस् त, falcon, lapwing, ostrich, cuckoo, what completes the group of birds above भनेको छ। यो भर्बल सिरिजमा नि सोध्न मिल्छ, अथवा यसलाई वर्ड नलेज टेस्टलाई अलिकति हाई लेभलमा सोध्यो भने हेर्नुहोस् त, जुन तपाईँको भर्बलमा वर्ड नलेज टेस्ट भनेर राखेको छ नि, वर्ड नलेज टेस्टमा पनि सोध्न सक्ने क्वेसन हो। वर्ड नलेज टेस्टमा अलि हाई लेभलमा सोध्न सक्छ, अथवा सिम्पली भर्बल पजलमा सोधिदिन मिल्छ यो क्वेसनलाई, अथवा भर्बल सिरिजमा पनि तपाईँलाई यो क्वेसन सोधिदिन मिल्छ। ल हेर्नुहोस् त, राम्रोसँग यो क्वेसन हेरेर यसको जवाफ दिनुहोस् मलाई। फाल्कन, लपविग, अस्ट्रिच, कुकु, अब what completes the group of birds above भनेको छ। ल भन्नुहोस्, क्वेसन राम्रोसँग पढ्नुहोस् है। कहिलेकाहीँ क्वेसनमै हेर्नुहोस् त, क्वेसनमै तपाईँलाई सोधेको कुरा के हो भन्ने कुरा स्पष्ट क्वेसनले भनेको हुन्छ, हामी त्यो ख्याल नगरी अरू कुरा सोच्नतिर लागेर बिगार्छौँ। कहिलेकाहीँ क्वेसनले नै तपाईँलाई के कुरा चाहिएको भन्ने कुरा क्वेसनले सिधै भनिरहेको हुँदा पनि हामी त्यसलाई नदेखिरहेको हुन सक्छौँ। ल भन्नुहोस् त, किवी कान्ट फ्लाई, त्यसो भने के कुक्कु फ्लाई हुँदैन त? कुक्कु भनेको कोइली उड्न सक्दैन, कोइली उड्न सक्छ, अनि किवी किन उड्न सक्दैन भन्ने एन्सर हुने भयो त? भएन है। किवी एन्सर हुन सक्छ, तर तपाईँले भनेको लजिक चाहिँ मिलेन, किनभने अस्ट्रिच पो नउड्ने हो त, तर यसमा फाल्कन पनि उड्ने चरा हो, कुकु पनि तपाईँको उड्ने नै चरा हो। त्यो भएकोले गर्दा तपाईँले भनेको लजिक अनुसार किवी उड्न सक्दैन, त्यही भएर एन्सर भन्ने त्यो लजिक होइन है यसको, ठिक छ। ल अरू साथीहरूले पनि ट्राई गर्नुहोस्, यो वर्ड नलेज टेस्टको पनि हुनसक्छ यो क्वेसन, वर्ड नलेज टेस्टमा पनि यसलाई सोध्न मिल्छ, ठिक छ। सर टिएससीमा यस्तो पनि क्वेसन आउन सक्छ र एक्ज्याक्टली आउन सक्छ मजाले। वर्ड नलेज टेस्टमा यो आउन सक्छ, कसरी आउन सक्छ अहिले म बताउँछु। भर्बल पजलमा पनि यो क्वेसन सोधिदिन मिल्छ, भर्बल सिरिजमा पनि तपाईँलाई यो क्वेसन सोधिदिन मिल्छ है। ल के हो त अब यसको लजिक मैले भनिसकेपछि अनि तपाईँले थाहा पाउनुहुन्छ। हेर्नुहोस् त, अब ग्रुप अफ बर्ड्स भनेको छ। अब तपाईँले मलाई भन्नुहोस् त, group of birds word knowledge test, तपाईँको वर्ड नलेज टेस्ट हुँदैछ यहाँ। ग्रुप अफ बर्ड्सलाई के भनिन्छ भन्नुहोस् त? चराहरूको समूहलाई अङ्ग्रेजीमा के भनिन्छ भन्नुहोस् ल, लेख्नुहोस् लेख्नुहोस्। वर्ड नलेज टेस्ट चेक हुँदैछ तपाईँको। चराहरूको समूहलाई के भनिन्छ? चराहरूको समूहलाई के भनिन्छ अङ्ग्रेजीमा बताउनुहोस्। ग्रुप अफ बर्ड्सलाई के भन्छौँ? खै त च्याटमा आएन, कसैको पनि जवाब आएन। ग्रुप अफ बर्ड्सलाई के भन्छौँ साथीहरू? ग्रुप अफ बर्ड्सलाई के भन्छौँ हामी? ग्रुप अफ बर्ड्सलाई अङ्ग्रेजीमा के भन्छौँ? एफएलओसीके फ्लक भन्छौँ कि भन्दैन भन्नुहोस् त? अ फ्लक अफ बर्ड्स भन्छौँ हो, भेरी गुड। ल योगेनजीले भन्नुभएको छ फ्लक। हेर्नुहोस् त, चराहरूको समूहलाई फ्लक भन्छ, वर्ड नलेज टेस्ट हो। अब फ्लक हेर्नुहोस् त कसरी भन्दा, यसको पहिलो लेटर के छ? याफ छ, यसको पहिलो लेटर याल छ, यसको पहिलो लेटर ओ, यो सी आइसकेपछि ग्रुप अफ बर्ड्स कम्प्लिट गर्न अब आउने चराको नाम केबाट सुरु हुनु पर्यो? केबाटै सुरु हुनु पर्यो, केबाटै सुरु हुनु पर्यो। त्यही भएर एन्सर चाहिँ के भयो? किवी भयो। ल बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त लजिक। हेर्नुहोस् त, ग्रुप अफ बर्ड्स भनेको के हो? What completes the group of birds above भन्छ। ग्रुप अफ बर्ड्सलाई फ्लक भन्छ। प्रत्येक चराको पहिलो नाम लिने हो भने एफएलओसी भएपछि अब फ्लक कम्प्लिट गर्न अब केबाट सुरु हुनु परेन चराको नाम, त्यही भएर पनि एन्सर के भयो? केबाट सुरु भएको नाम किवी भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल भन्नुहोस् त। अमित गोडियाले बुझिएन भन्नुभएको छ। चराहरूको ग्रुपलाई के भन्छ? फ्लक भन्छ। हेर्नुहोस् त, अ ग्रुप अफ बर्ड्सलाई हामी के भन्छौँ? फ्लक भन्छौँ है। ग्रुप अफ बर्ड्सलाई फ्लक भन्छौँ। त्यसो भने अब हेर्नुहोस् त, what completes the group of birds above भन्छ। त्यसो भने फ्लक आउनको लागि यहाँ याफ आइसक्यो, यहाँ याल आइसक्यो, यहाँ ओ आइसक्यो, यहाँ सी आइसक्यो भने अब यहाँ केबाट सुरु भएको नाम आयो भने एफएलओसीके कम्प्लिट भएन प्रत्येक चराको पहिलो नामबाट। त्यसो हुँदा केबाट सुरु भएको कुन छ? किवी छ नि त, त्यही भएर एन्सर किवी भयो। अब बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? अब बुझ्नुभयो? कस्तो लाग्यो लजिक भन्नुहोस् त? वर्ड नलेज टेस्ट पनि एकदम मिठोसँग हेर्नुहोस् त, वर्ड नलेज टेस्टलाई पनि हाई लेभलमा गएर तपाईँलाई चेक गरिदिन सक्छ। कहिलेकाहीँ एउटा दुईवटा क्वेसन चाहिँ अलिकति हाई लेभलको आउँछ। टिएससी हो, लोकसेवा आयोग जस्तो एकदमै टफ क्वेसन त अवश्य पनि सोध्दैन, तर आधारभूत तहमा 5वटा, माध्यमिक तहमा 8वटा क्वेसन मध्ये एउटा क्वेसन दुईवटा क्वेसन त गाह्रो अथवा अलि हाई लेभलको त अवश्य पनि सोध्न सक्छ। त्यसो हुँदा यो क्वेसन वर्ड नलेज टेस्टमा सोध्न सक्छ। ठिक छ, बुझ्नु भएको छ? अलि फरक रहेछ भन्नुभएको छ हिरा श्रेष्ठजीले, बिएमजीले धेरै राम्रो भन्नुभयो। ठिक छ, बुझ्नुभयो? बुझ्यो बुझेन? लजिक कस्तो लाग्यो?
यदि लजिक मन परिरहेछ र मेरो यो भिडियो इन्जोय गरिराख्नु भएको छ भने कृपया यो भिडियो नाइस लोकसेवाको फेसबुक पेज र मेरो फेसबुक पेज कैलाश ढकालबाट लाइभ छ, यदि इन्जोय गर्नु भएको छ भने त्यो भिडियोलाई सेयर गरेर अरू साथीहरूमाझ पनि पुर्याइदिनु होला है त। ठिक छ, बुझ्नुभयो? लजिक कस्तो लाग्यो थोरै च्याटमा लेखिदिनुहोस् त, यसो हेरौँ तपाईँको प्रतिक्रिया पनि बुझौँ। लजिक कस्तो लाग्यो? यो क्वेसन सोध्न मिल्ने रहेछ कि रहन्छ? अब भन्नुहोस् त, यो क्वेसन सोध्न मिल्यो कि मिलेन टिएससीमा? हेर्नुहोस् त, भर्बल पजलमा पनि यसलाई सोधिदिन मिल्छ, भर्बल सिरिजमा पनि सोध्न मिल्छ, वर्ड नलेज टेस्टमा पनि यसलाई सोध्न मिल्छ मजाले। यो गाह्रो कुरो होइन, तर एकदमै के हो, बिल्कुलै फरक आइडिया हो, एकदमै मिठो ट्रिक छ है। यो क्वेसनको ट्रिक धेरै मिठो छ, एकदम ठिक छ भन्नुभएको छ। गाह्रो त पहिलो पटक सिक्दै हुनुहुन्छ, त्यही भएर गाह्रो जस्तो लागेको हो, तर अब ध्यान दिनु होला यसरी पनि प्रश्न चाहिँ बन्न सक्छ। ल अब 14 नम्बरको प्रश्नमा गएँ साथीहरू म। हेर्नुहोस् त 14 नम्बरको प्रश्न रेसियोको राखेको छु मैले। हेर्नुहोस् त 14को रेसियोको राखेको छु। यदि ए र बीको अनुपात 2:3, बी र सीको 4:1, सी र डीको 2:5 भए ए बी सी र डीको अनुपात कति हुन्छ निकाल्नुहोस् भनेको छ। त्यसमा निकाल्नु पर्ने अनुपात के को? ए बी सी र डीको। हेर्नुहोस् त ए बी सी र डीको। हेर्नुहोस् एकदमै इजी ट्रिक सिकाउँछु, एकदमै सजिलो ट्रिक सिकाउँछु। ए र बीको अनुपात कति छ? 2:3 छ। हेर्नुहोस् त ए र बीको अनुपात 2:3, बी र सीको 4:1। अब बीको 4 यहीँ लेख्न मिलेन भने तल्लो लाइनमा लेख्नुहोस् 4:1 लेख्ने। सी र डीको 2:5, सी त यहाँ अलरेडी छ, यहाँ सी लेख्न मिलेन भने एक लाइन तलबाट के लेख्ने? 2 र के लेख्ने? 5 लेख्ने। ठिक छ, यो लेखेको बुझ्नुभयो? यो लेखेको बुझ्नुभयो कि भएन? A is to B, B is to C, C is to D क्वेसनले भनेको यसरी लेख्ने। ल अब हेर्नुहोस् त, अब के छ भने हेर्नुहोस्, यो ठाउँ खाली छ, यो ठाउँ खाली छ, यो ठाउँ खाली छ, यो ठाउँ, यो ठाउँ खाली छ र यो ठाउँ खाली छ। अब खाली कोठाहरूलाई भर्ने है, खाली कोठाहरूलाई भर्ने कसरी भर्ने भन्दाखेरि हेर्नुहोस् त, यसको यो रोमा हेर्ने, यहाँ रोका नम्बरलाई मात्रै सिफ्ट गर्न मिल्छ है, कलममा तलमाथि नम्बरलाई चलाउन मिल्दैन, तर दायाँ बायाँ नम्बरलाई चलाउन मिल्छ। यसमा दायाँपट्टि त केही छैन, खाली छ भने यो 3लाई के गर्ने, यहाँ पनि सिफ्ट गर्ने, यहाँ पनि सिफ्ट। यो 3लाई के गरेको, यहाँ पनि लगेको, अब यही 3लाई यहाँ पनि लगेको, किन दायाँतर्फ केही छैन, त्यही भएर 3 3 लाने। यहाँ 1 छ, दायाँतर्फ केही छैन भने यो 1लाई के गर्ने, यहाँ ल्याउने। यसमा हेर्नुहोस् त बायाँतर्फ केही छैन भने यो 4लाई के गर्ने, यहाँ ल्याउने। यहाँनिर खाली दुईटा ठाउँ छ, यसको बायाँतर्फ केही छैन भने दायाँको नम्बर 2लाई यहाँबाट यहाँ ल्याउने, यहाँबाट यहाँ पनि 2लाई लाने। ठिक छ। ल अब रेसियो निकाल्नु पर्दा ठाडोमा मल्टिप्लाई गर्नुहोस् त, 2 चौको 8, 8 दुना कति भयो, 16 भयो। 2 चौको 8, 8 दुना कति भयो, 16 भयो। त्यसपछि 3 चौको 12, 12 दुना 24 भयो। 3 एकान 3, 3 दुना 6 भयो। 3 एकान 3, 3 पञ्चे 15 भयो। भनेपछि तपाईँको अनुपात 16:24:6:15 भयो। ठिक छ, यसो गर्दा तपाईँको एन्सर ए भयो। यो भनेको अब ABCDEF जति दिए पनि यही तरिकाले तपाईँले एन्सर पत्ता लगाउन सक्नुहुन्छ। यो एकदमै राम्रो ट्रिक छ, यो एकदमै युजफुल ट्रिक छ। यसलाई अब तपाईँले आफूले पनि अभ्यास गरेर यो ट्रिकमा थप पर्फेक्ट हुनुहोला। ठिक छ, बुझ्नुभयो? खाली ठाउँलाई के गर्ने, हेर्नुहोस् त दायाँ बायाँ के छ नम्बरहरू तिनैले भरिदिने है, तल माथि लान पाइँदैन, दायाँ बायाँ लाने। बायाँतर्फ छ बायाँकोलाई दायाँतिर लाने। अब खाली ठाउँको बायाँतर्फ छ भने बायाँको दायाँ लाने, दायाँतर्फ छ भने दायाँकोलाई बायाँमा ल्याउने। ठिक छ। ल कस्तो लाग्यो ट्रिक भन्नुहोस् त। ल हरिओजाले राम्रो छ सर ट्रिक भन्नुभएको छ। हिरा श्रेष्ठले फेरि एकचोटि भन्नुभयो, हेर्नुहोस् त, फेरि एकचोटि भन्नको लागि साथीको लागि एकचोटि हेरिदिनुहोस् त। ल म यसलाई फेरि बुझाइदिन्छु है, किनभने यो धेरै महत्त्वपूर्ण ट्रिक छ। मैले धेरै अगाडिको भिडियोहरूमा यो ट्रिक राखिदिइसकेको थिएँ। यदि त्यो हेर्न तपाईँलाई मिस भएको छ भने ABCD दिएको छ, हेर्नुहोस् त। ए र बीको अनुपात 2:3 छ, बी र सीको अनुपात के छ 4:1 छ, अनि सी र डीको अनुपात 2:5 छ। अब हेर्नुहोस् है, खाली ठाउँ हेर्ने, हेर्नुहोस् त खाली कहाँ कहाँ छ भन्दाखेरि हेर्नुहोस् त यो ठाउँ खाली छ, यो ठाउँ खाली, यो ठाउँ खाली, यो ठाउँ खाली र यहाँ यहाँ खाली छ। अब खालीमा के गर्ने भनेदेखि दायाँ अथवा बायाँ जतातिर भरि छ त्यसलाई लाने। दायाँतिर त केही छैन, बायाँमा 3 छ भनेपछि यो 3लाई यहाँ लाने, फेरि यहाँनिर तिनैलाई यहाँ लाने। यहाँ 1 छ, उतापट्टि केही छैन, बायाँको नम्बर 1लाई यहाँबाट यहाँ लाने। त्यसपछि यहाँ हेर्नुहोस् त बायाँतर्फ केही छैन, यो 4लाई यहाँबाट यहाँ ल्याउने। यसमा हेर्नुहोस् त बायाँतर्फ केही छैन, यो 2लाई यहाँ ल्याउने, यहाँ ल्याउने। अब सिधा मल्टिप्लाई गर्ने, 2 चौको 8 दुना 16, 3 चौको 12 दुना 24, 3 एकान 3 दुना 6, 3 एकान 3 पञ्चे 15। अब तपाईँको अनुपात 16:24:6:15 भयो।
सर यसको रेकर्ड भिडियो पछि सेन्ड गरिदिनु है भन्नुभएको छ। ल यसको रेकर्ड भिडियो चाहिँ तपाईँलाई म मेरो युट्युबबाट पनि हालिदिउँला। अब नाइस लोकसेवाको फेसबुक पेज र मेरो आफ्नै फेसबुक पेज कैलाश ढकाल, कैलाश ढकालमा पनि लाइभ छ। ल हिरा श्रेष्ठले पनि बुझ्नु भएको छ है। ल अब आजको लागि तपाईँको सम्भवतः यो लास्ट क्वेसन होला 15 को, यो क्वेसन गरौँ, त्यसपछि अब हामी रेगुलर क्लासमा यसलाई कन्टिन्यू गर्नेछौँ। यो ओरिएन्टेसन क्लास तपाईँहरूलाई कस्तो लाग्यो? यदि हाम्रो क्लासमा जोइन गर्न मन छ, केही नयाँ आइडिया सिक्न पाइन्छ, बुझाउने तरिकाहरू तपाईँलाई मन पर्यो भने हाम्रो रेगुलर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। जोइन गर्ने प्रक्रिया के हो त्यो सम्बन्धी भन्न एकैछिनमा प्रदीप सरले तपाईँहरूलाई भन्नुहुन्छ भने त्यसो भए अब यसमा हेर्नुहोस् त कतिवटा त्रिभुज छन्, त्रिभुज पत्ता लगाउनु पर्यो। भनेपछि एकदमै ध्यान दिनुहोस् त, एउटा स्ट्रक्चर तपाईँले एकदमै ध्यान दिनुपर्ने स्ट्रक्चर यो स्ट्रक्चर हो। यसमा कतिवटा त्रिभुज हुन्छ भन्दाखेरि यो एक, यो दुई गरेर काउन्ट गर्ने। यसमा वास्तविक त्रिभुज गन्नु नै हुन्छ भने एउटा त्रिभुज कुन हो? यो त्रिभुज हो। अर्को त्रिभुज भनेको यो त्रिभुज हो र बाहिरी त्रिभुज छ कि छैन? अर्को हेर्नुहोस् त यो बाहिरी त्रिभुज पनि छ, त्यही गरेर जम्मा कतिवटा हुन्छ? तीनवटा हुन्छ। तर यो मोडलको प्रश्न हेर्नुहोस् त, यदि आउँछ यो मोडलको प्रश्न आउँछ भने यसलाई 1 2 गरेर लेख्ने, जोड्ने कति हुन्छ? 3। यसमा कतिवटा त्रिभुज? तीनवटा त्रिभुज हुन्छ। ल त्यसो भने यहाँनिर त्यस्तो स्ट्रक्चर छ, यसमा तीनवटा त्रिभुज भयो। पख्नुहोस्, यो कलर मैले चेन्ज गरिदिएँ। यहाँनिर यस्तो स्ट्रक्चर छ, यहाँ तीनवटा त्रिभुज, यहाँ तीनवटा त्रिभुज, यहाँ तीनवटा त्रिभुज, यहाँ तीनवटा त्रिभुज र यहाँ तीनवटा त्रिभुज गरेर कति भयो? 3 6 9 12 15वटा भयो। अहिलेसम्म 15वटा भयो। अब यो सानो त्रिभुजलाई गनेका छौँ त हामीले यसलाई गनेका छौँ छैनौँ भनेपछि अर्को एउटा त्रिभुज भयो। र अरू त्रिभुजहरू कुन कुन छ यहाँ छन् यहाँ हेर्नुहोस् त। अरू त्रिभुजहरू भनेको बाहिरको यो ठुलो त्रिभुजलाई अहिलेसम्म हामीले गनेका छौँ त छैनौँ, यसलाई गनेको छैनौँ र यो ठुलो त्रिभुजलाई पनि गनेका छौँ त छैनौँ। अरू दुईटा गर्दा 15 1 16, 16 र 2 गरेर कतिवटा त्रिभुज भयो त? 18वटा त्रिभुज भयो। तपाईँको एन्सर अप्सन बी भयो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू भन्नुहोस् त? 18वटा त्रिभुज आएको बुझ्नुभयो। अब तपाईँलाई ठ्याक्कै सिलेबसमा टिएससीको सिलेबसमा फिगर काउन्टिङ अथवा एनालाइटिकल रिजनिङ भनेर तपाईँलाई टपिक चाहिँ राखिदिएको छैन। त्यो नराखेको भए तापनि तपाईँलाई फेरि यो क्वेसन चाहिँ सोधिदिन मिल्छ है। सिम्पल खाले क्वेसन, त्रिभुज गणना गर्ने, वर्ग गणना गर्ने, आयत गणना गर्ने, यो चाहिँ तपाईँलाई सोध्न सक्छ। ल तपाईँहरूलाई राखेका प्रश्नहरू आज यति नै रहेका छन्। समग्रमा क्लास कस्तो लाग्यो थोरै भनिदिनुहोस् त च्याटमा। समग्रमा क्लास कस्तो लाग्यो तपाईँलाई? केही नयाँ आइडिया सिक्न पाइयो कि पाइएन? कस्तो लाग्यो क्लास समग्रमा भनिदिनुहोस् त, च्याटमा लेखिदिनुहोस् त। अरू साथीहरूलाई पनि जानकारी गराइदिनुहोस् सेयर गरेर है। र मन पर्यो भनेदेखि यो भिडियो लाइभ छ नाइस लोकसेवाको पेजबाट, मेरो पेजबाट कैलाश ढकाल, कैलाश ढकालबाट पनि लाइभ छ, सेयर गरिदिनु होला। राम्रो छ, उत्तम, गुड भन्नुभएको छ, thank you sir भन्नुभएको छ। ल पक्कै पनि तपाईँहरूलाई केही युजफुल भयो नै होला, एकदम इफेक्टिभ छ भन्नुभएको छ। ल यदि तपाईँहरूलाई मसँगै अब जोइन भएर नाइससँगै जोडिएर चाहिँ यो शिक्षक सेवाको तयारी गर्न मन छ भने के के प्रक्रिया छन् त्यो प्रक्रियाहरू चाहिँ तपाईँलाई अब प्रदीप सरले थप भन्नुहुन्छ। ल यति प्रश्नहरू गराएर तपाईँहरूमा जब म चाहिँ बिदा हुन चाहन्छु। हवस् त साथीहरू, नमस्कार। ल प्रदीप सरलाई सुन्नु होला है त, के भर्ना प्रक्रिया यताउति अरू जानकारी चाहिँ प्रदीप सरबाट हुन्छ है। ल।